ओके, चालु। Chapter 6, network security and public key infrastructure. So क्रिप्टोग्राफीको chapter 6को title छ network system security and public key infrastructure. सबभन्दा पहिला नेटवर्क सेक्युरिटी भनेको के हो त? सो नेटवर्क सेक्युरिटी भनेको के हो भन्दाखेरि चाहिँ पोलिसिज भयो, टेक्नोलोजी भयो, प्र्याक्टिसेस भयो, जसले चाहिँ कम्प्युटर नेटवर्कलाई र कम्प्युटर नेटवर्कमा भएको रिसोर्सेसलाई चाहिँ प्रोटेक्ट गर्ने काम गर्छ। त्यो भन्ने त्यसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि नेटवर्क सेक्युरिटी भन्छौँ। So basically it's a policy, technology, a practice used to protect the computer network and resources from रिसोर्सेसहरूलाई चाहिँ प्रोटेक्ट गर्ने, कम्प्युटर नेटवर्कलाई चाहिँ प्रोटेक्ट गर्ने। केबाट भन्दाखेरि चाहिँ अनअथराइज एसेसबाट, मिसयुजबाट, मोडिफिकेसनबाट अनि डिस्ट्रप्सनबाट, होइन? सो यिनीहरूबाट चाहिँ प्रोटेक्ट गर्ने। यसले के इन्स्योर गर्छ भन्दाखेरि चाहिँ अथोराइज युजरले मात्रै नेटवर्क डाटा र सर्भिसेसलाई चाहिँ एसेस गर्न सकोस् अथवा युज गर्न सकोस्, to protect the network and its resources and the data transmitted within the network. नेटवर्कमा ट्रान्समिटेड भइराखेको डाटालाई, नेटवर्कलाई, नेटवर्कमा भएको रिसोर्सेसलाई, यिनीहरूलाई चाहिँ प्रोटेक्ट गर्नको लागि हो। ओके, अब पर्पोज अफ नेटवर्क सेक्युरिटी के हो त? त्यही एज I said, हाम्रो जुन सेन्सिटिभ डाटा हुन्छ त्यसलाई प्रोटेक्ट गर्नको लागि, अनि कन्फिडेन्सियालिटी, इन्टिग्रिटी, अभाइबिलिटी हुन्छ यिनीहरूको लागि, यिनीहरू इन्स्योर गर्नको लागि, हाम्रो डाटामा कन्फिडेन्सियालिटी छ कि छैन, इन्टिग्रिटी छ कि छैन, यो कुराहरू इन्स्योर गर्ने काम कसले गर्छ? नेटवर्क सेक्युरिटीले गर्छ। त्यस्तै प्रिभेन्ट अनअथराइज एसेस भयो, monitor and control network activity, secure communication between system, these are the secure purposes of a network security. Main features भयो, पर्पोज भनेको अथवा पर्पोज भनेको चाहिँ यो भयो। सो बेसिकली के छ भन्दाखेरि network security is managed by the network administrative in a organization. So हाम्रो जुन अर्गनाइजेसन भयो, इन्टरप्राइजेस भयो, होइन, अथवा इन्स्टिट्युट्सहरू भयो, यिनीहरूमा चाहिँ यिनीहरूको एडमिनिस्ट्रेटिभ हुन्छ नि, नेटवर्क एडमिनिस्ट्रेटिभ, उनीहरूले चाहिँ नेटवर्क सेक्युरिटीलाई चाहिँ म्यानेज गर्ने काम गर्छ। अब एउटा सर्टेन अर्गनाइजेसन छ, त्यो सर्टेन अर्गनाइजेसनमा भएको नेटवर्कको चाहिँ सेक्युरिटीको काम चाहिँ त्यो अर्गनाइजेसनमा भएको एडमिनिस्ट्रेटिभहरूले गर्छ क्या, नेटवर्क एडमिनिस्ट्रेटिभहरूले। के कुरा एसेस गर्ने, के कुरा एसेस नगर्ने, कुन इम्प्लोइलाई के कुराको एसेस दिने, कुन इम्प्लोइले के अर्को अर्को कुरा एसेस गर्न खोजिरहेछ भने त्यो भल्नरेबिलिटी हो कि होइन, त्यो बियोन्ड the security हो कि होइन, त्यो कुरा चेक गर्ने, म्यानेज गर्ने काम कसले गर्छ? त्यो अर्गनाइजेसनको नेटवर्क एडमिनिस्ट्रेटिभले गर्छ। सो बेसिकली यसको के आइडिया के हो भन्दाखेरि चाहिँ नेटवर्क सेक्युरिटीले चाहिँ प्रोटेक्ट गर्छ नेटवर्क इन्फ्रास्ट्रक्चर र डाटा जुन चाहिँ नेटवर्कबाट ट्रान्समिट हुन्छ नि, त्यो दुइटा कुरालाई चाहिँ प्रोटेक्ट गर्ने काम गर्छ नेटवर्क सेक्युरिटीले। अब नेटवर्क सेक्युरिटी मोडल भनेको के हो चाहिँ? खासमा चाहिँ नेटवर्क, अब नेटवर्क त डिफ्रेन्ट लेयरहरूमा छ नि, फिजिकल लेयर भयो, टेक्निकल लेयर भयो। सो हरेक लेयरमा चाहिँ हामीले सेक्युरिटी प्रोभाइड गर्नुपर्छ, किनभने हरेक लेयरमा चाहिँ नेटवर्कमा अट्याक हुने चान्स चाहिँ हाई हुन्छ क्या। ओके, सो त्यसको कारणले चाहिँ सेक्युरिटी नेटवर्कमा चाहिँ सेक्युरिटी मल्टिपल लेयरमा दिने काम गरिन्छ। जस्तै कि फिजिकल लेयर भयो। फिजिकल लेयरमा चाहिँ के हुन्छ भन्दाखेरि जुन हार्डवेयर फिजिकल इन्भाइरोमेन्टहरू हुन्छ नि, त्यसलाई चाहिँ प्रोटेक्ट गर्ने काम भयो। अब हार्डवेयर र फिजिकल इन्भाइरोमेन्टमा के हुन सक्छ भन्दाखेरि चाहिँ जस्तै सिसिटिभी सर्भेलेन्स भयो, biometric access to the data center, biometric हाम्रो जुन फिङ्गर प्रिन्ट भयो, आईको जुन स्क्यान भयो, त्योहरू स्टोर गर्ने इन्फ्रास्ट्रक्चर हुन्छ, त्यसलाई प्रोटेक्ट गर्न सक्यो। लक्ड सर्भर रुमहरू भयो, फायर प्रोटेक्सन सिस्टमहरू भयो, जुन फायर वालहरूको जुन हार्डवेयर इन्फ्रास्ट्रक्चर हुन्छ तिनीहरूलाई, हाम्रो जुन क्लाउड स्टोरेज छ, डाटा सेन्टरहरू छ, तिनीहरूलाई पनि के गर्नुपर्छ? प्रोटेक्ट गर्नु पर्छ। सो यसको कारणले के हुन्छ भन्दाखेरि जुन physical access to the network छ नि, डिभाइस एन्ड इन्फ्रास्ट्रक्चर, तिनीहरूलाई चाहिँ प्रिभेन्ट गर्न सकिन्छ। टेक्नोलोजिकल अथवा टेक्निकल अथवा लोजिकल नेटवर्क सेक्युरिटी भनेर छ, होइन? यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ जुन हाम्रो डाटा र सिस्टम छ नि नेटवर्कमा, त्यसलाई चाहिँ सफ्टवेयर र हार्डवेयर युज गरेर चाहिँ प्रोटेक्ट गर्ने क्या। मतलब protect the data and system using the software and hardware control. So जति पनि हाम्रो फायरवाल भयो, इन्क्रिप्सन भयो, होइन, आइडिएस भयो, अथेन्टिकेसन सिस्टमहरू भयो, यिनीहरूलाई चाहिँ हामी सफ्टवेयर र हार्डवेयर को हेल्पले चाहिँ प्रोटेक्ट गर्ने, त्यसमा भएको डाटालाई, त्यसमा भएको सिस्टमलाई, त्यसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि चाहिँ लोजिकल नेटवर्क सेक्युरिटी भयो। अर्को administrative network security. Administrative network सेक्युरिटीले भनेको के हो भन्दाखेरि चाहिँ यो चाहिँ रुल मेकरहरू हो क्या। सपोज गरौँ कि एउटा अर्गनाइजेसन छ, XYZ organisation छ, त्यो अर्गनाइजेसनमा के के कुरा नेटवर्कमा एसेस गर्न मिल्छ, के के कुरा मिल्दैन, त्यो रुल बनाउने, त्यो पोलिसी बनाउने अर्गनाइजेसन चाहिँ एडमिनिस्ट्रेटिभ हुन्छ।
एडमिनिस्ट्रेटिभ नेटवर्क सेक्युरिटी हुन्छ। सो जस्तै कि युजरको पोलिसी के होला, पासवर्ड पोलिसी के होला, सेक्युरिटी ट्रेनिङ के हुनसक्छ होइन, रोल बेस्ड एसेस कन्ट्रोल भयो। सो युजरले के के कुरा एसेस गर्न सक्छ, पासवर्ड कस्तो खाले हुनुपर्छ, पासवर्ड के कुरामा लाउन मिल्ने, के कुरामा नलाउन मिल्ने, कुन कहाँ चाहिँ हाम्रो कस्तो खाले पासवर्ड राख्नुपर्छ, सेक्युरिटीको ट्रेनिङ भयो, के कुरा एसेस गर्ने, के हामीले के भन्छ भन्दाखेरि त्यो नेटवर्कमा एउटा इम्प्लोइले के के कुरा मात्रै युज गर्न मिल्ने त्यो कम्प्युटर अथवा त्यो नेटवर्कमा, त्यो कुराहरू चाहिँ इन्स्योर गर्ने कसले हो? Administrative network security. So यसरी गरेर यो तिनवटा मेथडले चाहिँ नेटवर्कको डिफ्रेन्ट लेयरहरूमा चाहिँ के गरिन्छ? सेक्युरिटी प्रोभाइड गरिन्छ। त्यसरी नै चाहिँ हाम्रो नेक्स्ट टपिक डिजिटल सर्टिफिकेट र X.509 certificate। यो पनि एक किसिमको के हो भन्दाखेरि चाहिँ सेक्युरिटीको कुरैमा आउँछ। सो डिजिटल सर्टिफिकेट भनेको के हो भन्दाखेरि चाहिँ एक किसिमको बाइन्ड गरिदिने, एज अ मी, म एज अ पर्सन मेरो पब्लिक की के हो भन्ने कुरा चाहिँ त्यो डिजिटल सर्टिफिकेट हो। त्यसलाई हामी के भन्न सक्छौँ? डिजिटल सर्टिफिकेट भन्न सक्छौँ। त्यो डिजिटल सर्टिफिकेट चाहिँ कसरी, कसले इस्यु गरिदिन्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ थर्ड पार्टी ट्रस्टेड अर्गनाइजेसन हुनसक्छ, कुनै सफ्टवेयर हुनसक्छ, तिनीहरूले इस्यु गरिदिन्छ क्या। So digital certificate is the electronic credential। यसलाई चाहिँ हामी के भन्न सक्छौँ? मेरो यो एक किसिमको मेरो यो डकुमेन्ट भयो, यो मेरो एक किसिमको एउटा कोड भयो जुन चाहिँ इलेक्ट्रोनिकमा छ, जुन चाहिँ नेटवर्कमा छ अथवा जुन चाहिँ लाइक इलेक्ट्रोनिक फर्ममा छ भनौँ न, डिजिटल फर्ममा छ। सो मेरो डिजिटल सर्टिफिकेट चाहिँ इलेक्ट्रोनिक क्रेडेन्सियल हो, जसले चाहिँ जुन चाहिँ कसले इस्यु गरिदिएको छ भन्दाखेरि थर्ड पार्टीले इस्यु गरिदिएको छ, ट्रस्टेड थर्ड पार्टी, जसलाई चाहिँ हामी सर्टिफिकेट अथोरिटी भन्छौँ होइन। यो चाहिँ एउटा अर्गनाइजेसन हुनसक्यो, एउटा सफ्टवेयर हुनसक्यो, यसले चाहिँ इस्यु गरिदिएको मेरो क्रेडेन्सियल इलेक्ट्रोनिक क्रेडेन्सियल हो, जसमा चाहिँ के हुन्छ भन्दाखेरि मेरो पब्लिक की मसँग बाइन्ड गरेको हुन्छ। कुनै सर्भरको हुनसक्यो, कुनै युजरको हुनसक्यो, कुनै अर्गनाइजेसनको हुनसक्यो। अब यसको पर्पोज के हो त? सो डिजिटल सर्टिफिकेट अथवा डिसी किन युज गरिन्छ भन्दाखेरि चाहिँ verify the identity of a user or system, सिस्टमको युजरको र सिस्टमको चाहिँ आइडेन्टिटी भेरिफाई गर्ने, अनि proof ownership of the public key, public key कसको हो भन्ने कुरा चाहिँ प्रुफ गर्न हेल्प गर्छ क्या, ओनरसिप भयो होइन। अनि enable secure communication over network, नेटवर्कमा सेक्योर कम्युनिकेसन गर्न हेल्प गर्छ, कसलाई के कुरा सेन्ड गर्ने, कसलाई के कुरा रिसिभ गर्ने, पब्लिक की के, प्राइभेट की के, त्यही आधारमा त गरिन्छ नि इन्क्रिप्सन डिक्रिप्सन सबै। सो त्यसको कारणले चाहिँ सेक्युरिटीको कुरा पनि यसले गरेको छ। Support encryption and a digital signature, यसले चाहिँ डिजिटल सर्टिफिकेटले चाहिँ एउटा डिजिटल सिग्नेचर र इन्क्रिप्सन दुइटैलाई सपोर्ट गर्छ। डिजिटल सिग्नेचर भनेको के हो भन्दाखेरि चाहिँ एक किसिमको मेरो त्यो सेन्डिङ, मैले केही कुरा पठाइरहेको छु भनेपछि त्यो पठाइराख्दाखेरि चाहिँ मेरो एक किसिमको छाप क्या, okay this is from my side, this is from me। अब यो मेसेज कहीँ गएर इन्क्रिप्ट गऱ्यो भने कसले पठायो भन्दाखेरि मी एज अ पर्सन मैले पठाएको भन्ने कुरा चाहिँ एक किसिमको coding line something like that is the digital signature, एउटा छाप भनौँ न। ओके, सो बेसिकली डिजिटल सर्टिफिकेटले के गर्छ भन्दाखेरि चाहिँ इन्स्योर गर्छ public key truly belongs to the claimed one, कसको पब्लिक की हो त्यो चाहिँ त्यही मान्छेसँग बिलोङ गरोस् भन्ने कुरा इन्स्योर गर्ने काम कसको? डिजिटल सर्टिफिकेटको। यो कसको हेल्पले गर्छ? थर्ड पार्टीको हेल्पले गर्छ। थर्ड पार्टीलाई हामी के भन्छौँ? सर्टिफिकेट अथोरिटी भन्छौँ, जसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यो चाहिँ ट्रस्टेड थर्ड पार्टी हो, यसले साइन र डिजिटल सर्टिफिकेट इस्यु गरिदिन्छ र establish chain of a trust, ट्रस्टको chain चाहिँ एस्टाब्लिस गर्ने काम गर्छ। Okay, not a big deal। अर्को भनेको चाहिँ X.509 certificate standard, यो चाहिँ वाइडली युज स्ट्यान्डर्ड फर्मेट हो for a public key certificate। Public key सर्टिफिकेटको लागि एकदमै वाइडली युज स्ट्यान्डर्ड हो, एउटा वाइडली युज के हो भन्दाखेरि चाहिँ स्ट्यान्डर्ड हो। ओके, जुन चाहिँ एसएसएल र टिएसएलमा युज हुन्छ। एसएसएल र टिएलएस चाहिँ हामी पछि पढ्छौँ। एसएसएल भनेको चाहिँ के भनिन्छ भन्दाखेरि चाहिँ सेक्योर सकेट लेयर भनिन्छ र टिएलएस भनेको चाहिँ ट्रान्सपोर्ट लेयर सेक्युरिटी भनेर बुझिन्छ होइन। सो X.590 चाहिँ एउटा स्ट्यान्डर्ड फर्मेट हो पब्लिक की सर्टिफिकेटको लागि, जुन चाहिँ SSL, TLS, secure email, भिपिएन्सहरूमा चाहिँ युज गरिन्छ। अनि यसको भर्जन 2 को केही लिमिटेसनहरू छ जुन चाहिँ पढौँ। सबभन्दा पहिला छ weak subject identification। Weak subject identification भन्नुको अर्थ के हुन्छ भन्दाखेरि subject field is too simple, सब्जेक्टको फिल्ड चाहिँ टु सिम्पल छ। एउटा इक्जाम्पलबाट बुझौँ, जस्तै कि suppose a certificate only contain name, यो सर्टिफिकेटले चाहिँ नाम मात्रै कन्टेन गरेको छ अरे, जस्तै कि राम शर्मा भनेर छ होइन, नाम मात्रै कन्टेन गरेको छ, तर रियल लाइफमा राम शर्मा भन्ने त धेरै मान्छे होला, धेरै के भन्छ पर्सन होला। सो त्यसको कारणले चाहिँ कुन राम शर्मा हो भनेर चाहिँ थाहा हुँदैन क्या। सो यसको हिल्ड, यसको सब्जेक्ट आइडेन्टिफिकेसन चाहिँ एकदम सिम्पल हुन्छ क्या। सपोज गरौँ कि यसमै हामीले चाहिँ एक किसिमले राम शर्मा, त्यसको जब, त्यो कुन अर्गनाइजेसनबाट छ अथवा त्यसको इमेल के हो, त्यो कुरा पनि अट्याच गरिदिएको भए दुई तिनवटा कुरा भनेपछि हाम्रो आइडेन्टिफिकेसन त स्ट्रङ हुने भयो नि। आउटकम त हाम्रो एकजना मात्रै पर्ने भयो नि। तर राम शर्मा भनेपछि अहिले धेरै पर्छ, तर राम शर्मा त्यसको इमेल आइडी यो भनेपछि चाहिँ एकजना मात्रै पर्सन हामीले आइडेन्टिफाई गर्न सक्यो नि, अथेन्टिक पर्सन। सो त्यो कुरा चाहिँ एकदमै विक छ यसमा, विक सब्जेक्ट आइडेन्टिफिकेसन छ। अर्को भनेको इनएडिक्वेट नेमिङ सिस्टम। भन्नुको अर्थ does not support proper email address, URL, internet based identifier। Email support गर्दैन, युआरएल सपोर्ट गर्दैन, इन्टरनेट बेस्ड आइडेन्टिफायर सपोर्ट गर्दैन। इक्जाम्पलको लागि हेरौँ है, एउटा वेबसाइट छ, वेबसाइट चाहिँ ww.bank.com छ, तर त्यसको सर्टिफिकेट चाहिँ अर्गनाइजेसनको चाहिँ ब्याङ्क एलटिडी भनेर मात्रै सेभ छ भनेपछि हाम्रो जुन एक्स डट यो X.52509, यो पनि के हो भन्दाखेरि चाहिँ एक किसिमको अर्गनाइजेसन हो जसले चाहिँ सर्टिफाई गरिदिन्छ क्या, युजरले डिजिटल सर्टिफिकेट दिन्छ, ओके होइन। सो अब उसकोमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ ब्याङ्क लिमिटेड भनेर मात्रै सेभ छ क्या। अब उसले क्लियरली आइडेन्टिफाई गर्न सकेन कि ब्याङ्क डट डोमिन चाहिँ एक्चुअलमा यसकै हो कि होइन भनेर स्योरली भन्न सक्दैन क्या। सो त्यसको कारणले चाहिँ फिसिङ अट्याक गर्न धेरै इजी हुन्छ यसमा, ओके। कसैले त्यो युआरएल बनाएर चाहिँ आइडेन्टिफाई गर्यो भने, किनभने एकदमै स्ट्रङ भेरिफिकेसन छैन कि यो ब्राउजर अथवा यो युआरएल यही अर्गनाइजेसनसँग एसोसिएसन छ भन्ने कुरा स्ट्रङ भेरिफिकेसन छैन। त्यसको कारणले चाहिँ इजिली चाहिँ फिसिङ वेबसाइटहरूबाट अट्याक गर्न सक्छ। त्यसलाई चाहिँ हामी के भन्छौँ? इनएडिक्वेट नेमिङ सिस्टम भन्छौँ। इमेल सपोर्ट गर्दैन, युआरएल सपोर्ट गर्दैन, इन्टरनेट बेस्ड आइडेन्टिफायर सपोर्ट गर्दैन। Lack of security policy support भन्नुको अर्थ can not clearly associate certificate with the security policies। Security पोलिसिससँग चाहिँ सर्टिफिकेटलाई क्लियरली एसोसिएट गर्न सक्दैन क्या। भन्नुको अर्थ कि जस्तै कि एउटा भिपिएन सिस्टम छ होइन, भिपिएन सिस्टममा मैले के खोजिरहेको छु भन्दाखेरि चाहिँ मेरो इन्क्रिप्सन चाहिँ मिलिट्री ग्रेडबाट होस्। यो चाहिँ इन्क्रिप्सनको डिफ्रेन्ट डिफ्रेन्ट नामहरू हुन्छ होइन, त्यो मेथड त्यसमध्ये चाहिँ मलाई मिलिट्री ग्रेडबाट मात्रै इन्क्रिप्सन होस् र ट्रस्टेड अर्गनाइजेसनबाट मात्रै होस् भन्ने मैले खोजिरहेको छु भनेपछि त्यो कुरा क्लियरिफाई नै गरिदिँदैन क्या X509 सर्टिफिकेटले, भर्जन 2ले स्पेसली। त्यसले के गर्छ भन्दाखेरि चाहिँ उसले स्पेसिफिकेसन गर्दैन क्या, यो सर्टिफिकेट यो पोलिसी फलो गरिरहेछ भनेर स्पेसिफाई नै गरिदिँदैन। यो सर्टिफिकेटले भिपिएन अलाउ गर्छ गर्दैन त्यो कुरा चाहिँ के भन्छ भन्दाखेरि भन्ने स्पेसिफाई नै गरिदिँदैन क्या। सो त्यसको कारणले चाहिँ lack of security policy support छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। नो युजेज कन्स्ट्रेन्ट भन्नुको अर्थ के छ भन्दाखेरि can not restrict how a certificate it use। जस्तै कि अब मलाई एउटा सर्टिफिकेट इस्यु गर्नु थियो इमेल इन्क्रिप्सनको लागि, तर मैले त्यो सर्टिफिकेट पाइसकेपछि म त्यो सर्टिफिकेटले वेबसाइट पनि अथेन्टिकेट गर्न सकिरहेको छु क्या, त्यो वेबसाइट पनि अथेन्टिकेट गर्न सकिरहेको छु भनेपछि त्यसमा कुनै रेस्ट्रिक्सन भएन नि। म इमेल इन्क्रिप्सनको लागि लिएको सर्टिफिकेट म वेबसाइट अथेन्टिकेसनको लागि युज गरिरहेको छु। सो त्यो चाहिँ एउटा प्रब्लम भयो क्या, त्यो चाहिँ यसको विकनेस भयो, ओके। त्यस्तै नेक्स्ट विकनेस त हाम्रो नेक्स्ट र लास्ट विकनेस भनेर बुझ्दा भयो, टोटल पाँचवटा विकनेस छ। Poor key management support। Poor key management support भन्नुको अर्थ के भन्दाखेरि चाहिँ can not properly differentiate multiple key of a same owner। जस्तै कि एज अ पर्सन मेरो इमेल छ, मेरो डिजिटल सिग्नेचर छ, मेरो भिपिएन छ होइन, मेरो वेबसाइट छ, मेरो युआरएल छ होइन। सो म डिफ्रेन्ट डिफ्रेन्ट कुराको लागि डिफ्रेन्ट डिफ्रेन्ट की लिएको छु। जस्तै इमेलको लागि की 1 लिएको छु, डिजिटल सिग्नेचरको लागि की 2 लिएको छु, भिपिएनको लागि की 3 लिएको छु। तर X509 सर्टिफिकेटले यो कुरा डिफ्रेन्सिएटै गर्न सक्दैन, क्लियरली डिफ्रेन्सिएटै गर्न सक्दैन। त्यसको कारणले चाहिँ के हुन्छ भन्दाखेरि system may use wrong key। अब म इमेलको लागि चाहिन्छ K1, अब K1 र K2मा डिफ्रेन्सिएटै गर्न सकिरहेको छैन X590ले। अब मलाई K1 चाहिएको ठाउँमा K2 दियो, किन भनेपछि उसले यति त थाहा छ कि K1 K2 दुइटै की चाहिँ मेरै हो भनेर, एज अ मी मेरै हो भनेर, तर कुन की कहाँ युज गर्ने उसले क्लियरिफाई नै गर्न सक्दैन। त्यसको कारणले मिसम्याच हुने चान्स हुनसक्छ, ओके। सो यो थियो हाम्रो के भन्दाखेरि चाहिँ X590 certificate standard. यसको हाम्रो भर्जन 2को लिमिटेसन चाहिँ इम्पोर्टेन्ट छ, ओके।
Now certificate life cycle management. Certificate life cycle management भनेको के हो त? सो यो एउटा प्रोसेस हो म्यानेजिङ डिजिटल सर्टिफिकेट। जुन हामीले अब थर्ड पार्टी डिजिटल सर्टिफिकेट हामीले जुन पाइसकेका हुन्छ, हामीलाई इस्यु भइसकेका हुन्छ, थर्ड पार्टी युज गरेर, सर्टिफिकेट अथोरिटी युज गरेर चाहिँ हाम्रो जुन इलेक्ट्रोनिक क्रेडेन्सियल हुन्छ, जसमा हाम्रो पब्लिक की हुन्छ, हाम्रो सेक्रेट की हुन्छ, होइन, त्यो कुरा हामीले पाइसकेपछि त्यसलाई म्यानेज गर्नेलाई के भन्छ भन्दाखेरि चाहिँ certificate life cycle management. Manage गर्दाखेरि उसले के के गर्छ? क्रिएट गर्नुको कुरा गर्छ, एक्सपायरीको कुरा गर्छ, रिन्यूको कुरा गर्छ क्या। सो हामीले क्रिएट गऱ्यौँ, त्यो पनि सर्टिफिकेट लाइफ साइकल म्यानेजमेन्टभित्र गर्नु पऱ्यो, त्यो पनि सर्टिफिकेट लाइफ साइकल म्यानेजमेन्टभित्रै पऱ्यो। एक्सपायर हुनेको कुरा पनि सर्टिफिकेटको लाइफ साइकलभित्रै पऱ्यो। रिन्यू गर्नु पऱ्यो भने पनि त्यो सर्टिफिकेटको लाइफ साइकलभित्रै पऱ्यो, होइन? अब यसमा स्टेजेसहरू हुन्छ है सर्टिफिकेट लाइफ साइकल म्यानेजमेन्टको। सबभन्दा पहिलो स्टेज के छ भन्दाखेरि चाहिँ हामीले की पेयर चाहिँ जेनेरेट गर्छौँ। जेनेरेट गरिसकेपछि त्यसलाई चाहिँ सर्टिफाई गर्छौँ इस्यु बाई थर्ड पार्टी। अब त्यो हामीले की पेयर छ, त्यसलाई चाहिँ इस्यु गर्नु पऱ्यो, सर्टिफाई गर्नु पऱ्यो। सर्टिफाई हामीले त अभियसली थर्ड पार्टी युज गरेर गर्छौँ, that is certificate authority. त्यो सर्टिफाई भइसकेपछि हामी त्यसलाई डिप्लोइमेन्ट गर्छौँ, सिस्टममा डिप्लोइमेन्ट गर्छौँ। जस्तै कि मलाई युआरएल चाहिएको थियो, युआरएलको लागि मैले की पेयर जेनेरेट गरेँ। जेनेरेट गरिसकेपछि युआरएललाई सर्टिफाई गरेँ। सर्टिफाई गरिसकेपछि मैले युआरएल के गरेँ? डिप्लोय गरेँ। डिप्लोय गरिसकेपछि मलाई त्यसलाई मोनिटरिङ र ट्र्याकिङ पनि गर्नु पऱ्यो। त्यसपछि टाइम टाइममा रिन्यू पनि गरिराख्नुपर्छ, होइन? अनि त्यसपछि एक्सपायर र डिलिसनको कुरा हुन्छ, त्यो कुरा पनि हेर्ने काम कसले गरिदिन्छ? सर्टिफिकेट लाइफ साइकल म्यानेजमेन्टले। सो मोनिटरिङदेखि लिएर, रिन्यूदेखि लिएर, एक्सपायरदेखि लिएर, जेनेरेसन, क्रिएसन, डिप्लोइमेन्ट सबै कुरा के भित्र पर्छ? सर्टिफिकेट लाइफ साइकल म्यानेजमेन्टभित्र पर्छ। ओके, यो इम्पोर्टेन्ट किन छ त? अब लार्ज अर्गनाइजेसनहरू हेरौँ। अब एज अ युजर त हाम्रो as a single user, solo user त्यति साह्रो डिफिकल्टी त आउँदैन, तर लार्ज अर्गनाइजेसनहरू हुन्छ, उनीहरूले चाहिँ धेरै सर्टिफिकेटहरू युज गरेको हुन्छ क्या। इमेलको लागि, जिमेलको लागि, केही कुरा कम्युनिकेट गर्नको लागि, इभेन दो नेटवर्कमै एउटा प्रिन्टर जोडेको हुन्छ जुन सबैले युज गर्नुपर्ने हुन्छ। अनि जुन हाम्रो इन्ट्रानेट युज गरिरहेको हुन्छ नि त्यो अर्गनाइजेसनभित्रै, अनि तिनीहरूमा चाहिँ एकदमै धेरै सर्टिफिकेसनको युज हुन्छ क्या। त्यसको कारणले चाहिँ कुन सर्टिफिकेट कतिखेर एक्सपायर हुन्छ थाहा हुँदैन, डिफ्रेन्ट डेट हुन्छ, होइन? अनि कुन सर्टिफिकेट कुन अथोरिटी, कुन ट्रस्टेड पार्टीबाट अथोराइज गरेको छ, कुन इस्यु गरेको छ, त्यो थाहा हुँदैन क्या। कसैले X590बाट गरेको हुनसक्छ, कसैले पिजिपीबाट गरेको हुनसक्छ। पिजिपी भनेको प्रिटी गुड प्रोटोकल हो I think है। पिजिपी एउटा सफ्टवेयर हो जसले चाहिँ यही सर्टिफिकेट इस्यु गर्ने काम गरिदिन्छ, होइन? सो त्यसबाट गरेको हुन्छ। अनि across multiple system, different different सिस्टममा अब युआरएलको लागि एउटा अर्गनाइजेसन, एउटा सर्टिफिकेट होला, होइन? एउटा सर्टिफिकेट होला, त्यसमा चाहिँ एउटा के भन्छ हामीले अथोरिटी युज गरे होला, त्यसको एक्सपायरी डेट एउटा होला, अर्को सिस्टममा अर्को होला। सो यो डिफ्रेन्ट कुरा हुन्छ नि, यो कुराले चाहिँ म्यानेज गर्नको लागि चाहिँ, अब यो कुराको म्यानेज गर्नको लागि चाहिँ के युज गरेछ भन्दाखेरि certificate life cycle management use गर्नुपर्छ क्या। म्यानेज भएन भने के हुन्छ? सर्टिफिकेट एक्सपायर हुन सक्यो, सिस्टम स्लो डाउन हुन सक्यो, होइन? सेक्युरिटी भल्नरेबिलिटिज हुन्छ, कम्प्लायन्स फेलियर हुन सक्यो, loss of a trust and reputation हुन सक्यो, होइन? अब पोर म्यानेजमेन्ट भइसकेपछि हाम्रो सर्टिफिकेट गयो, सर्टिफिकेट गइसकेपछि सिस्टम फेलियर हुनसक्छ, त्यहाँ सेक्युरिटी कन्सर्न आउन सक्छ, कम्प्लायन्स अथवा रुल्स रेगुलेसन पोलिसीको फेलियर आउन सक्छ। अब हाम्रो एज अ युजर हाम्रो त्यो अर्गनाइजेसनबाट ट्रस्ट, रिप्युटेसन सबै जाने भयो क्या। सो यो कुरा सबै म्यानेज गर्नको लागि यस्तो अर्गनाइजेसनहरूले चाहिँ certificate life cycle management software चाहिँ युज गर्छ अथवा प्रोसेस चाहिँ युज गर्छ। त्यसमध्येको एउटा इक्जाम्पल हो म्यानेज्ड पिकेआई। सो म्यानेज्ड पिकेआईले के गर्छ भन्दाखेरि चाहिँ, पिकेआई भनेको public key infrastructure. So managed पिकेआईले के गरिदिन्छ भन्दाखेरि चाहिँ कम्प्लेक्सिटी भयो, जति पनि कम्प्लेक्सिटीहरूको छ नि अर्गनाइजेसनको, त्यो कुरा ह्यान्डल गरिदिन्छ क्या म्यानेज्ड पिकेआईले। यसको बेनिफिट के हुन्छ भन्दाखेरि अटोमेट सर्टिफिकेट म्यानेजमेन्ट भयो, reduce human error, improve security compliances, prevent certificate expire issue। Certificate expire हुने इस्यु यसले प्रिभेन्ट गरिदियो। जुन हाम्रो कम्प्लाइन्सेसहरू हुन्छ नि, जुन रुल्स र पोलिसिजहरू हुन्छ, त्यसमा पनि सेक्युरिटी इम्प्रुभमेन्ट ल्याउन सक्यो। अब मान्छेले यो कुरा गरिराख्यो भने, one by one, one by one गरिराख्यो भने चाहिँ इरोर आउन सक्यो क्या। त्यो कुरा पनि रिड्युस गर्ने काम गरिदिन्छ अब एउटा सफ्टवेयर नै भइदियो भने। अनि अटोमेट सर्टिफिकेट म्यानेजमेन्ट भनिसकेपछि यो सर्टिफिकेट लिनेदेखि लिएर की जेनेरेसनदेखि त्यो सबै कुरा अटोमेट गरिदिन्छ।
ओके, हाम्रो नेक्स्ट टपिक छ PKI, that is public key infrastructure। हामीले माथि पनि पढ्यौँ, त्यही हो यो कुरा चाहिँ। पिकेआई चाहिँ एउटा फ्रेमवर्क हो। फ्रेमवर्क के को भन्दाखेरि चाहिँ हार्डवेयरको, सफ्टवेयरको, पोलिसिजको र प्रोसिड्योरको, जसले के गर्छ भन्दाखेरि use to create, manage, distribute, store and revoke digital certificate based on the asymmetric cryptography। So PKI चाहिँ एउटा फ्रेमवर्क हो जसभित्र हार्डवेयर पर्छ, सफ्टवेयर पर्छ। त्यो सफ्टवेयर र हार्डवेयर अथवा त्यो अर्गनाइजेसनको पोलिसिज, प्रोसिड्योर, यो सबै कुरा युज गरेर चाहिँ त्यसले क्रिएट गर्ने, म्यानेज गर्ने, डिस्ट्रिब्युट गर्ने, स्टोर गर्ने। केलाई भन्दाखेरि डिजिटल सर्टिफिकेटलाई। के युज गरेर? असिमेट्रिक क्रिप्टोग्राफी युज गरेर। ओके, मेन पर्पोज के हो भन्दाखेरि चाहिँ पिकेआईको हामीले माथि पनि पढ्यौँ, that is enable secure communication over insecure network। Insecure नेटवर्कमा चाहिँ सेक्योर कम्युनिकेसन गराउनको लागि चाहिँ इनेबल गराउने। त्यसपछि manage public key using trusted certificate। Trusted certificate चाहे त्यो X509 होस्, चाहे त्यो पिजिपी होस्, यो दुइटा इक्जाम्पल लेखिराख्ने मोस्ट अफ the ठाउँमा। ट्रस्टेड सर्टिफिकेट जेनेरेट गराउनुपर्छ, होइन? त्यो कुरा चाहिँ जेनेरेट गराउने, म्यानेज गर्ने काम कसले गरिदिन्छ? पिकेआईले गरिदिन्छ। ओके, सिमिलरली पिकेआईको चाहिँ कोर कम्पोनेन्ट के हो त? Certificate authority। Certificate authority is the core component। अर्को कम्पोनेन्ट भनेको चाहिँ रजिस्टर अथोरिटी र अर्को भनेको चाहिँ इन्ड एन्टिटी। सर्टिफिकेट अथोरिटी त हामीलाई थाहा छ, third party entity हो, जसले चाहिँ डिजिटल सर्टिफिकेट इस्यु गरिदिन्छ र युजरको आइडेन्टिफिकेसन, अर्गनाइजेसनको आइडेन्टिफिकेसन चाहिँ भेरिफाई गर्ने काम गर्छ अनि सर्टिफिकेट सिग्नेचर गर्ने काम गर्छ। Certificate signature in the sense कि digital signature private key use गरेर गर्ने काम गर्छ। हाम्रो जुन अर्गनाइजेसनलाई, युजरलाई चाहिने डिजिटल सिग्नेचर हुन्छ, त्यो पनि कसले गरिदिने काम गर्छ? सर्टिफिकेट अथोरिटीले गरिदिन्छ। अर्को कम्पोनेन्ट भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि, कम्पोनेन्ट भनौँ अथवा इन्टिटी भनौँ, त्यो भनेको चाहिँ रजिस्ट्रेसन अथोरिटी हो। सो रजिस्ट्रेसन अथोरिटीले के गरिदिन्छ भन्दाखेरि चाहिँ जुन सर्टिफिकेट अथोरिटी छ नि, त्यसको कामलाई चाहिँ रिड्युस गर्ने काम गर्छ। यसले खासै युनिक काम चाहिँ गरिदिँदैन, तर सर्टिफिकेट अथोरिटी छ नि, त्यसको केही कामहरूलाई चाहिँ रजिस्ट्रेसन अथोरिटीले गरिदिन्छ अनि सर्टिफिकेट अथोरिटीलाई चाहिँ हल्लुको हुन्छ क्या, त्यो कामलाई को लोड पर्दैन। जस्तै कि हामीले युजरको आइडेन्टिटी सर्टिफाई इस्यु गर्नुभन्दा अगाडि, जस्तै म एज अ युजर मलाई सर्टिफाई गर्नु छ भनेपछि म त अलरेडी त सिएमा त छैन, सिएमा लिस्टेड छु त? सिएमा लिस्टेड छैन। लिस्टेड छैन भनेपछि बिफोर लिस्टिङ अब मेरो आइडेन्टिटी चेक हुन्छ नि, त्यो भेरिफाई गर्ने काम कसले गरिदिन्छ? रजिस्ट्रेसन अथोरिटीले गरिदिन्छ। यसको मेन कामै त्यही हो। बिफोर गेटिङ सर्टिफिकेट युजरले चाहिँ आइडेन्टिफाई गर्नु पऱ्यो, युजरलाई चाहिँ भेरिफाई गर्नु पऱ्यो। त्यो भेरिफाई गर्ने काम कसले गरिदिन्छ? रजिस्ट्रेसन अथोरिटीले गरिदिन्छ। ओके, र सिएसँग काम गर्छ, त्यो कुरा थाहा छँदैछ। सिए मिन्स सर्टिफिकेट अथोरिटी है। यहाँ चाहिँ इन्ड एन्टिटी, अर्को कम्पोनेन्ट चाहिँ इन्ड एन्टिटी हो। इन्ड एन्टिटी चाहिँ के को हो भन्दाखेरि हामी अथवा सिस्टम अथवा अर्गनाइजेसन, जसले चाहिँ त्यो सर्टिफिकेटलाई चाहिँ युज गर्छ। जुन त्यो सर्टिफिकेट छ, जुन हामी पाएको हुन्छौँ, त्यसलाई चाहिँ हामी युज गर्छौँ। सर्टिफिकेट भन्दा चाहिँ इन the sense कि इलेक्ट्रोनिक क्रेडेन्सियल है। हाम्रो जुन डिजिटल सर्टिफिकेट छ नि, जुन चाहिँ इलेक्ट्रोनिक क्रेडेन्सियल छ, पब्लिक की र युजर आइडेन्टिटीसँग बाइन्ड गरेको हो, त्यसलाई भन्न खोजेँ है। सर्टिफिकेट चाहिँ त्यो हामीले युज गर्नु, त्यो चाहिँ हामी भयो, हामी युज गर्छौँ। अर्को के गरिदिन्छ भन्दाखेरि इन्ड एन्टिटी भनेको चाहिँ अर्को के भन्न खोजेको भन्दाखेरि uses private key for the encryption and signature। भन्नुको अर्थ हामी इन्टिटीले चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ सर्टिफिकेट युज गर्छौँ र सर्टिफिकेट युज गर्दाखेरि चाहिँ प्राइभेट की युज गर्छौँ फर इन्क्रिप्सन र सिग्नेचरको लागि। इन्क्रिप्सन र सिग्नेचर दुइटैको लागि हामी के युज गर्छौँ भन्दाखेरि प्राइभेट की युज गर्छौँ। Okay, PKI trust model। So PKI trust model भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा सेट अफ अ रुल्स हो, जसले चाहिँ डिफाइन्ड गर्छ कि एप्लिकेसनले डिसाइड कसरी गर्ने कि सर्टिफिकेट चाहिँ ट्रस्टवर्दी छ कि छैन। सो पिकेआई ट्रस्ट मोडलले चाहिँ एउटा set of a rule define गरिदिन्छ क्या, एउटा set of a rule, set of a policy define गरिदिन्छ, जसको आधारमा चाहिँ एप्लिकेसनले डिसाइड गर्छ। एप्लिकेसनले डिसाइड गर्छ अथवा त्यो थर्ड पार्टी अर्गनाइजेसनले डिसाइड गर्छ, जसले चाहिँ सर्टिफिकेट दिने काम गर्छ नि, त्यसले चाहिँ डिसाइड गर्छ कि त्यो सर्टिफिकेट जुन डिजिटल सर्टिफिकेट जुन पाइरहेको छ, त्यो चाहिँ ट्रस्टवर्दी छ कि छैन भन्ने कुरा चाहिँ त्यो set of a rule define गरिदिने काम कसको भन्दाखेरि पिकेआई ट्रस्ट मोडलको, पब्लिक की इन्फ्रास्ट्रक्चर ट्रस्ट मोडलको। Okay, so main trust model is, हाम्रो मेन ट्रस्ट मोडल भनेको चाहिँ सिए हो, सर्टिफाई अथोरिटी ट्रस्ट मोडल हो। We know that certify trust model widely use छ। यो चाहिँ सेन्ट्रलाइज छ, होइन? जस्तै कि एचटिटिपी वेब Website use SSL TSL certify। हामीले एसएसएल र टिएसएल सर्टिफाई युज गरेर चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ एचटिटिपी वेबसाइटलाई चाहिँ होस्ट गर्ने काम गर्छौँ। सो त्यो भनेको चाहिँ मोडलको एउटा टाइप भयो। सो टोटल कतिवटा टाइप छ? तिनवटा टाइप छ। फर्स्ट टाइप भनेको चाहिँ सर्टिफाई अथोरिटी मोडल हो। अर्को टाइप भनेको चाहिँ वेब अफ अ ट्रस्ट हो। वेब अफ अ ट्रस्ट चाहिँ डिसेन्ट्रलाइज ट्रस्ट मोडल हुन्छ। User trust each other directly। युजरले चाहिँ डाइरेक्टली इच अदरलाई ट्रस्ट गर्छ। यहाँ थर्ड पार्टी इन्भल्भ हुँदैन। युजर र सेन्डरलाई कम्युनिकेट गर्नु छ, डाइरेक्ट कम्युनिकेट गर्छ। तर सर्टिफिकेट अथोरिटीमा के छ भन्दाखेरि युजर र सेन्डरलाई कम्युनिकेट गर्नु छ भनेपछि पहिला सिएलाई कन्ट्याक्ट गर्नुपर्छ। सिएले समथिङ समथिङ रिस्पोन्स दिन्छ, अनि त्यसको आधारमा चाहिँ बल्ल रिसिभरसँग कम्युनिकेट गर्ने हो। त्यस्तो चाहिँ वेब अफ अ ट्रस्टमा चाहिँ हुँदैन। अर्को भनेको simple key infrastructure। Simple key infrastructure भनेको के भन्दाखेरि अथोराइजेसनमा चाहिँ फोकस गर्छ आइडेन्टिटी भन्दा पनि। जस्तै कि सेन्डरले सेन्ड गरिरहेछ केही कुरा, त्यो सेन्डर चाहिँ अथराइज छ कि छैन, होइन, त्यो सेन्डर अथोराइज छ कि छैन भन्ने कुरा चाहिँ मात्रै यसले फोकस गर्ने हो क्या। त्यसको आइडेन्टिटीसँग लेन देन छैन। जुन म्यासेज आइरहेछ, त्यो म्यासेज अथोराइज छ कि छैन, लेजिटिमेट छ कि छैन, त्यो कुरा हेरिदियो भने पुग्यो। त्यस्तो मोडललाई चाहिँ के भन्छ भन्दाखेरि सिम्पल की इन्फ्रास्ट्रक्चर। सो पिकेआई ट्रस्टको चाहिँ तिनवटा मोडल छ। सर्टिफाई अथोरिटी, यो चाहिँ के भन्दाखेरि सेन्ट्रलाइज हो, थर्ड पार्टी इन्भल्भ हुन्छ। वेब अफ ट्रस्टमा चाहिँ के हुन्छ भन्दाखेरि थर्ड पार्टी इन्भल्भ हुँदैन, डिसेन्ट्रलाइज हो। सिम्पल पब्लिक कीमा चाहिँ के हुन्छ भन्दाखेरि यसले आइडेन्टिटीमा ध्यानै दिँदैन क्या, अथेन्टिकेट छ, अथोराइज छमा फोकस गर्यो, त्यति हो। ओके, अर्को छ हाम्रो पिकेआइएक्स। अब हामीले नामबाटै थाहा पायौँ, पिकेआई भनेको के हो? त्यही हो, पब्लिक की इन्फ्रास्ट्रक्चर हो। र यक्स भनेको जुन हामीले थर्ड पार्टीको नाम, थर्ड पार्टी सर्टिफिकेट दिने अर्गनाइजेसन अथवा सफ्टवेयरको नाम भनेको थियौँ नि, त्यही हो। That is X.509। So यो दुइटाको कम्बिनेसनलाई नै हामी के भन्छौँ? पिकेआइएक्स भन्छौँ क्या। So PKIX is an IETF standard। IETF standard हो। आइइटिएफ भनेको चाहिँ इन्टरनेट इन्जिनियरिङ टास्क फोर्स हो। यसको चाहिँ स्ट्यान्डर्ड हो जसले चाहिँ डिफाइन गरिदिन्छ how PKI should be implemented। PKI चाहिँ कसरी इम्प्लिमेन्ट गर्न सकिन्छ युजिङ के भन्दाखेरि चाहिँ X509 certificate। X590 third party हो नि यो। यसले दिएको डिजिटल सर्टिफिकेट इम्प्लिमेन्ट गरेर चाहिँ, युज गरेर चाहिँ कसरी पिकेआईलाई इम्प्लिमेन्ट गर्ने भन्ने कुरा चाहिँ डिफाइन गरिदिने कामलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि चाहिँ पिकेआइएक्स भन्छौँ। ओके, सो यो चाहिँ कसले स्ट्यान्डर्डाइज गरिदिएको छ, कसले डिफाइन गरिदिएको छ भन्दाखेरि चाहिँ आइइटिएफले, इन्टरनेट इन्जिनियरिङ टास्क फोर्सले। यसको गोल के हो भन्दाखेरि standardize certificate usage on the internet। Okay, so my bad, के भनेको थिएँ मैले? Standardize certificate usage on the internet भन्नुको अर्थ जुन सर्टिफिकेट इन्टरनेटमा युजेस भइरहेछ नि, त्यसलाई स्ट्यान्डर्डाइज गर्ने काम गर्छ। अर्को भनेको यसको मेन गोल त्यो हो। अर्को भनेको इन्स्योर सेक्योर सर्टिफिकेट म्यानेजमेन्ट। के भन्छ, सेक्योर सर्टिफिकेट म्यानेजमेन्टको लागि चाहिँ इन्स्योर गर्ने काम गर्छ। अर्को PKIX, that is PKIX management function अथवा यसको फङ्सन, पिकेआइएक्सको फङ्सन भने नि भयो, पिकेआइएक्सको म्यानेजमेन्ट फङ्सन नि भयो हुने भन्ने नि भयो। पहिलो के छ भन्दाखेरि रजिस्ट्रेसन। सबभन्दा पहिला युजरले चाहिँ पहिला के गर्नुपर्छ भन्दाखेरि आफूलाई रजिस्टर गर्नुपर्छ सिएमा, थर्ड पार्टी सर्टिफिकेट अथोरिटीमा चाहिँ आफूलाई रजिस्टर गर्नुपर्छ। त्यतिखेर रजिस्टर गर्दाखेरि आफ्नो आइडेन्टिटी भेरिफिकेसन भइहाल्छ, अनि इनिसियल क्रेडेन्सियल अथवा की चाहिँ इस्यु गरिदिन्छ क्या। अब म रजिस्टर भइसकेपछि मेरो सर्टिफिकेट अथवा मेरो इलेक्ट्रोनिक क्रेडेन्सियल त के भयो, इस्यु हुने भयो। सो त्यो काम के हुन्छ, त्यो एउटा केमा हुन्छ भन्दाखेरि रजिस्ट्रेसनमा हुन्छ। अर्को फङ्सन छ इनिसियलाइजेसन। इनिसियलाइजेसनमा के हुन्छ भन्दाखेरि client system is prepared for the secure operation, trusted CA public key are installed, required for validating certificate। So के हुन्छ भन्दाखेरि इनिसियलाइजेसनमा के हुन्छ भन्दाखेरि चाहिँ रजिस्टर गर्दाखेरि इस्यु गरिदिएको थियो, इस्यु गरिसकेपछि चाहिँ अब इनिसियलाइज गर्दाखेरि जुन मेरो पब्लिक की छ नि, त्यसलाई चाहिँ इन्स्टल गर्ने काम गर्यो। इन्स्टल गरिसकेपछि पछि चाहिँ अब भ्यालिडेट गर्ने काम हुन्छ। अब भ्यालिडेट कसले गरिदिन्छ? सर्टिफिकेटले। सर्टिफिकेटले के गर्छ भन्दाखेरि सर्टिफिकेटले डिजिटल सर्टिफिकेट चाहिँ इस्यु गरिदिन्छ। इस्यु गरिसकिसकेपछि चाहिँ certificate is given to the user or store in the repository। हामीलाई चाहिँ अब ओके, रजिस्टर भइसक्यौँ, हामीले एउटा इनिसियल क्रेडेन्सियल पाउँछौँ, इलेक्ट्रोनिक क्रेडेन्सियल पाउँछौँ, सेक्रेट की पाउँछौँ, इस्यु गरिदिएको हुन्छ जुन चाहिँ पाउँछौँ, त्यसलाई चाहिँ सबभन्दा पहिला सेक्योर कम्युनिकेसनबाट छ कि छैन भन्ने कुरा इनिसियलाइजेसनमा त्यो काम हुन्छ। त्यो भइसकेपछि हामीले बल्ल सर्टिफिकेट पाउँछौँ।
ओके, सो मैले रजिस्टर गरेँ, इनिसियलाइज गरेँ, त्यसपछि सर्टिफिकेट पाएँ। त्यसपछि अब के छ भन्दाखेरि की पेयर रिकभरी। अब कहिलेकाहीँ के हुन्छ भन्दाखेरि चाहिँ हामीले जुन प्राइभेट की हराउन सक्यो नि, लस्ट हुन सक्यो हो, सो त्यसलाई रिकभरी गर्ने काम, त्यसलाई ब्याकअपमा राख्ने काम, सेक्योर गर्ने काम चाहिँ कसले गर्छ भन्दाखेरि चाहिँ पिकेआइएक्सले नै गर्छ, जुन चाहिँ फङ्सन हो एउटा पिकेआइएक्सको, जसलाई चाहिँ हामी के भन्छौँ? की पेयर रिकभरी भन्छौँ। त्यस्तै की पेयर अपडेट। अब कहिलेकाहीँ पिरियडिकली हामीले सेक्युरिटीको कारणले चाहिँ कीलाई चाहिँ अपडेट गर्नु परिरहेको हुन्छ। कहिले 10 बिटकोलाई 20 बिट, 20 बिटकोलाई 30 बिट बनाइराख्नु पर्ने हुन्छ, अथवा कहीँबाट भनरेबिलिटिज देख्यो भने पनि हामीले त्यो कीहरूलाई चाहिँ चेन्ज गरिराख्नुपर्छ अथवा मोडिफाई गरिराख्नुपर्छ। त्यो काम पनि गर्न सक्यो, that is key pair update। अर्को भनेको रिभोकेसन रिक्वेस्ट। भन्नुको अर्थ certificate is invalid before expiry। अब सर्टिफिकेट हामीले जुन पाएको इलेक्ट्रोनिक क्रेडेन्सियल हुन्छ, जुन फाइनल इलेक्ट्रोनिक क्रेडेन्सियल हुन्छ, त्यसको पनि एउटा एक्सपायरी डेट त हुन्छ। त्यो यति टाइमपछि हामी रिप्लेस गर्छौँ है भन्ने हुन्छ, तर बिफोर that नै त्यो इनभ्यालिड भइदिन्छ क्या। किन भन्दाखेरि हाम्रो जुन के हुन्छ त्यो कम्प्रोमाइज भइदिएको हुन्छ, ब्रुट फोर्स अट्याक गरेर हाम्रो कीहरू अरूको हात लाग्न सक्यो, होइन? सो त्यो भएको कारणहरूले चाहिँ रिभोकेसन रिक्वेस्ट पनि गर्न सकिन्छ। अर्को भनेको चाहिँ क्रस सर्टिफिकेट। क्रस सर्टिफिकेट भन्नुको अर्थ के छ भन्दाखेरि चाहिँ दुईवटा कुनै पनि थर्ड पार्टी जसले डिफ्रेन्ट डिफ्रेन्ट युजरलाई चाहिँ सर्टिफिकेट इस्यु गरेको छ। सपोज गरौँ कि ए भन्ने थर्ड पार्टी छ र बी भन्ने थर्ड पार्टी छ। यो दुइटाले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट के गरेको छ भन्दाखेरि युजरहरूलाई चाहिँ सर्टिफिकेट इस्यु गरेको छ। तर क्रस सेक्सन सर्टिफिकेटको कारणले पिकेआइएक्स स्ट्यान्डर्ड फलो गरेको छ भनेपछि ए र बी जुन यो थर्ड पार्टी छ, यो दुइटा पनि आफूसँग कम्युनिकेट गर्न सक्छ क्या। त्यही भन्न खोजे, दुईवटा सिए, दुईवटा सर्टिफिकेट अथोरिटीले चाहिँ ट्रस्ट गर्छ एकअर्काले भनेपछि त्यो दुइटाले चाहिँ आफ्नो सर्टिफिकेट चाहिँ एक्सचेन्ज गर्न सक्छ, होइन? जसले चाहिँ के गर्छ भन्दाखेरि इन्टर कम्युनिकेसन चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट पिकेआईमा, डिफ्रेन्ट डिफ्रेन्ट पब्लिक की इन्फ्रास्ट्रक्चरमा चाहिँ इनेबल गर्ने काम गरिदिन्छ। सो सबभन्दा पहिला रजिस्टर गर्दाखेरि इनिसियल क्रेडेन्सियल दियो, मलाई भेरिफाई गर्यो, एज अ युजर म भेरिफाई हुन्छु। त्यसपछि चाहिँ के गर्छ भन्दाखेरि एउटा सेक्योर अपरेसन छ भन्नको लागि चाहिँ क्लाइन्ट सिस्टम प्रिपेयर हुन्छ। प्रिपेयर्ड भइसकेपछि चाहिँ त्यसपछि के हो भन्दाखेरि त्यसमै चाहिँ पब्लिक की इन्स्टल गरिदिन्छ। त्यो सिक्योर कम्युनिकेसन इनेबल भइसक्यो, प्रिपेयर भइसकेपछि त्यहाँ के हुन्छ भन्दाखेरि पब्लिक की मेरो इनिसियलाइज भइसक्यो अथवा राखिसक्यो। राखिसकेपछि चाहिँ अनि त्यसपछि required for the validating certificate। त्यसपछि जे जे रिक्वायरमेन्ट छ त्यो भ्यालिडेट गरिसकेपछि चाहिँ मलाई सर्टिफिकेट इस्यु हुन्छ र मेरो सर्टिफिकेट चाहिँ मलाई दिइन्छ अथवा मेरो रिपोजिटरीमा चाहिँ स्टोर गरिन्छ। अब यो मैले सर्टिफिकेट पाइसकेँ। पाइसकेपछि अब कहिलेकाहीँ रिकभरी गर्नु पर्ला, हराउला। सो त्यो कुराहरूको ब्याकअप राख्ने, त्यो कुराहरू रिकभरी काम गर्ने पनि कसले दिन्छ? पिकेआइएक्सले नै गर्ने काम गर्छ, जसलाई हामी की पेयर रिकभरी भन्छौँ। कहिलेकाहीँ कीलाई अपडेट गर्नु पनि गर्नुपर्ने हुन्छ, जसलाई चाहिँ की पेयर अपडेट भन्न सक्यो। अनि रिभोकेसन रिक्वेस्ट भनेको चाहिँ कहिले हाम्रो कीहरू कम्प्रोमाइज हुन सक्यो, हाम्रो सेक्युरिटी इस्युहरू आउन सक्यो भनेपछि हामीले की चाहिँ अपडेट गर्नु, रिप्लेस गर्नुभन्दा अगाडि नै चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ चेन्ज गर्नुपर्छ, जसलाई चाहिँ हामी के भन्छौँ? रिभोकेसन रिक्वेस्ट भन्छौँ। त्यो चाहिँ पिकेआइएक्सले त्यो पनि अपडेट अलाउ गर्छ। अथवा कुन स्ट्यान्डर्ड थियो, आइइटिएफ स्ट्यान्डर्ड फलो गरेकोले गर्न मिल्छ। अर्को भनेको क्रस सर्टिफिकेट। दुईवटा दुईवटा ट्रस्टेड सर्टिफिकेट छ नि, थर्ड पार्टी सर्टिफाई अथोरिटी छ, त्यो दुइटाले एकअर्का बिचमा कम्युनिकेट गर्न सक्छ, आफ्नो पिकेआई के गर्न सक्छ? एक्सचेन्ज गर्न सक्छ। Okay, so certificate management protocol छ। सर्टिफिकेट म्यानेजमेन्ट प्रोटोकल चाहिँ पिकेआईलाई सर्टिफाई गर्नको लागि युज गरिन्छ। Use in the PKI for certificate operation। पिकेआईको सर्टिफिकेसनको लागि अथवा त्यसको अपरेसनको लागि युज गरिन्छ, जस्तै कि सिएमपी भयो, सिआरएमएफ भयो, सिएमसी भयो, होइन? So not so important, these are the things, होइन? यो प्रोटोकलहरूले के गर्छ भन्दाखेरि सर्टिफिकेट रिक्वेस्ट ह्यान्डल गर्ने काम गर्छ, रिन्युअलको कुरा भयो, रिभोकेसनको कुरा भयो, यो कुराहरू ह्यान्डल गर्ने काम गर्छ। Got it? Now हामी जान्छौँ। बिफोर जानुभन्दा अगाडि हामीले के के पढ्यौँ? हामीले पढ्यौँ सबभन्दा पहिला के छ भन्दाखेरि चाहिँ यो नेटवर्क सेक्युरिटीको लागि हामीलाई थर्ड पार्टीसँग हामीले के हुनुपर्छ? अथराइज हुनुपर्छ। त्यसको लागि हामीलाई डिजिटल सिग्नेचर चाहियो। डिजिटल सिग्नेचर थर्ड पार्टीले दिन्छ। सो हाम्रो पहिलो पढ्यौँ, X509 सर्टिफिकेटको बारेमा पढ्यौँ। त्यो पढिराख्दाखेरि यसको भनरेबिलिटिजको बारेमा पढिसकेपछि चाहिँ अनि जुन सर्टिफिकेट हुन्छ त्यसको पनि एउटा लाइफ साइकल हुन्छ। त्यसलाई म्यानेज गर्नको लागि हामीले पिकेआईले को युज गरेर म्यानेज गर्छौँ। पिकेआईमा पनि डिफ्रेन्ट मोडलहरू छ, जसको मोडल हामीले तिनवटा पढ्यौँ र पिकेआईलाई फेरि X509सँग मर्ज गरेर चाहिँ एउटा स्ट्यान्डर्ड बनाएको छ, जसको बारेमा हामीले भर्खर पढ्यौँ, होइन? सो जसको फङ्सनहरू हामीले पढ्यौँ, जुन चाहिँ सातवटा छ।
है। नाउ अब हामी पढ्छौँ email security, that is PGP। अघि पनि भनेको थिएँ इमेल सेक्युरिटी, सरी, पिजिपी भनेको थिएँ, होइन, इक्जाम्पलको लागि नाममा, that is pretty good privacy भन्ने रहेछ पिजिपीको फुल फर्म, होइन। यो चाहिँ एउटा सफ्टवेयर हो, होइन। यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ PGP is a public key encryption system हो, जुन चाहिँ सफ्टवेयरमा अपरेट हुन्छ। जुन चाहिँ के भन्न खोजेको भन्दाखेरि चाहिँ पब्लिक की इन्क्रिप्सन सिस्टम हो, जसले चाहिँ इमेल र डाटा फाइललाई सेक्योर गर्ने काम गर्छ। That's it. जुन हाम्रो इमेल छ, डाटा फाइल छ, त्यसलाई चाहिँ सेक्योर गर्ने काम गर्छ। के को आधारमा? पब्लिक की इन्क्रिप्सन सिस्टमको आधारमा चाहिँ। It provide secure communication over insecure network। यसले पनि सेक्योर कम्युनिकेसन नै प्रोभाइड गर्ने इन्सेक्योर नेटवर्कमा without requiring a pre shared secret key। So एउटा यसको मेन इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि चाहिँ यसको लागि चाहिँ हामीलाई चाहिँ के हुनुपर्छ भन्दाखेरि चाहिँ प्रि सेयर्ड सेक्रेट च्यानल चाहिँ हुनु परेन क्या। जुन हाम्रो अगाडि नै के भन्छ भन्दाखेरि चाहिँ एउटालाई जुन हाम्रो जुन सिए थियो, अघिको थर्ड पार्टी अथोरिटीको कुरा गरिरहेको थियो, त्यसमा चाहिँ अलरेडी दुइटैलाई चाहिँ केही कीहरू चाहिँ अलरेडी सेन्ड भएको हुन्छ क्या। म्यासेजभन्दा अगाडि नै की सेन्ड भएको हुन्छ, त्यसको आधारमा चाहिँ भ्यालिडेट गर्छ, होइन? सो पिजिपीमा चाहिँ चाहिँदैन, यसमा थर्ड पार्टी इन्भल्भ नै हुँदैन। यो चाहिँ डाइरेक्ट सेन्डर र रिसिभरले चाहिँ के गर्छ भन्दाखेरि कम्युनिकेट गर्छ। सो यहाँ चाहिँ प्रि सेयर्ड सेक्रेट च्यानल चाहिँ हुँदैन। यसले कम्बाइन गर्छ इन्क्रिप्सनलाई, डिजिटल सिग्नेचरलाई र की म्यानेजमेन्टलाई। So PGP is the like combination of encryption पनि, डिजिटल सिग्नेचर पनि र की म्यानेजमेन्ट पनि। मेन सर्भिस के हो त पिजिपीको? अथेन्टिकेसन, we know that, सेन्डरको, रिसिभरको signature सबै कुराको अथेन्टिकेट गर्ने। कन्फिडेन्सियालिटी, यसले इन्स्योर गर्छ कि म्यासेज सिक्रेट रहोस्, कसै अनअथराइज युजरले चाहिँ डिक्रिप्ट गर्न नसकोस्। अनि कम्प्रेसन। कम्प्रेसन भनेको चाहिँ के भन्न खोजेको भन्दाखेरि चाहिँ म्यासेजलाई चाहिँ पठाउनुभन्दा अगाडि चाहिँ इन्क्रिप्ट सरी, कम्प्रेस गरिदिने क्या। म्यासेजलाई चाहिँ पठाउनुभन्दा अगाडि कम्प्रेस गर्ने। कम्प्रेस गरिसकेपछि यसले स्टोरेज चाहिँ के गर्ने भयो? कम खाने भयो, स्पेस चाहिँ सेभ गर्ने भयो, होइन, ट्रान्समिसन गर्ने बेला। अनि त्यसको कारणले चाहिँ सेक्युरिटी पनि बढ्छ क्या, किनभने रिडन्डेन्सी घट्ने भयो। कुनै एउटा म्यासेजमा चाहिँ डुप्लिकेसन बढी छ भनेपछि त्यसलाई हामीले कम्प्रेस गरिसक्यो भने त्यसको डुप्लिकेसन गयो। त्यसको कारणले चाहिँ सेक्युरिटी पनि इन्हान्स हुन्छ, रिडन्डेन्सी गयो भने। अर्को इमेल कम्प्याटिबिलिटी। इमेल कम्प्याटिबिलिटी भन्नुको अर्थ के भन्न खोजेको छ भन्दाखेरि यसमा चाहिँ हाम्रो जुन इमेल छ नि, त्यो आस्काई, ASCII text मात्रै, आस्काई टेक्स्ट मात्रै सपोर्ट गर्छ। अनि पिजिपीले के गरिदिन्छ भन्दाखेरि जुन हाम्रो बाइनरी डाटा छ नि, त्यसलाई आस्काईमा चाहिँ कन्भर्ट गरिदिन्छ। ऱ्याडिक्स 64 अथवा बेस 64 युज गरेर चाहिँ हाम्रो बाइनरी डाटालाई चाहिँ आस्काईमा चेन्ज गरिदिन्छ। त्यसको कारणले चाहिँ यो इमेल सिस्टममा चाहिँ एकदमै कम्प्याटिबिलिटी हुन्छ। त्यसैले पनि इमेल सेक्युरिटीमा चाहिँ यो मोस्टली युज भइरहन्छ, स्टिल पनि युज भइरहन्छ। अर्को यसको फिचर्स छ अथवा फङ्सन्स छ, that is segmentation. सेगमेन्टेसन भन्नुको अर्थ के छ भन्दाखेरि हाम्रो जुन लार्ज चङ्क अफ डाटा हुन्छ नि, लार्ज चङ्क अफ डाटालाई चाहिँ के गर्ने? सेक्सन सेक्सनमा डिभाइड गर्ने होइन। अनि त्यसपछि बल्ल त्यसलाई चाहिँ सेन्ड गर्ने क्या, डिफ्रेन्ट डिफ्रेन्ट पार्टमा सेन्ड गर्ने। अनि उता रिसिभरले चाहिँ फेरि के गर्छ भन्दाखेरि रिजोइन गर्छ, अनि एउटा टोटल फाइनल म्यासेज गरेर चाहिँ त्यसलाई डिक्रिप्ट गरेर ओरिजिनल म्यासेज पाउने काम गर्छ। सो म्यासेजलाई टुक्र्याउने अनि सानो सानो टुक्रा टुक्रा म्यासेज पठाउने, रिसिभरले चाहिँ असेम्बल गर्छ र ओरिजिनल म्यासेज पाउँछ। सो त्यसलाई, त्यो फिचर्सलाई हामी के भन्छौँ? सेगमेन्टेसन भन्छौँ। ओके, पिजिपीको वर्किङ प्रोसेस हेरौँ, कसरी चाहिँ वर्क गर्छ। सबभन्दा पहिला सेन्डरले चाहिँ म्यासेज राइट गर्यो, उसलाई जे पठाउनु पर्ने हो, म्यासेज हुन सक्यो, केही डकुमेन्टेसन जे पठाउनु छ, त्यसलाई चाहिँ उसले प्रिपेयर गर्यो। प्रिपेयर भइसकेपछि digital signature is created। Digital signature चाहिँ क्रिएट भयो, होइन, जसलाई चाहिँ हामी अथेन्टिकेसन पनि भन्छौँ। ओके, सेन्डर चाहिँ लेजिटिमेट छ है भनेर अथेन्टिकेट गर्यो भने त्यो सेन्डरले चाहिँ एउटा डिजिटल सिग्नेचर पाउने भयो, एउटा लाइक छाप पाउने भयो कि he is the one जसले चाहिँ पठाइरहेछ, he is the जहाँबाट हाम्रो म्यासेज आएको छ भनेर, होइन। त्यसपछि म्यासेजलाई के गरिन्छ? कम्प्रेस्ड गरिन्छ। जुन हाम्रो large chunk of the message हुन्छ, त्यसलाई कम्प्रेस्ड गरिन्छ। अलरेडी म्यासेज सानो छ भनेपछि चाहिँ गरिँदैन है, तर मोस्टली चाहिँ सानो म्यासेज त्यति सानो हुँदैन, त्यसलाई कम्प्रेस गरिन्छ। अर्को भनेको कम्प्रेस भइसकेपछि म्यासेजलाई इन्क्रिप्ट गर्ने काम गर्यो। इन्क्रिप्ट किन गर्यो? कन्फिडेन्सियालिटी हुनु पऱ्यो, होइन। म्यासेज बिचमा कसैले, अट्याकरहरूले चाहिँ त्यो म्यासेजलाई एसेस गर्न नसकोस्, गरे पनि उनीहरूले चाहिँ त्यो म्यासेजलाई चाहिँ रिड गर्न नसकोस् कि त्यसमा के छ भनेर। सो म्यासेज इन्क्रिप्ट भयो। इन्क्रिप्ट भइसकेपछि इमेलमा युज भइरहेछ, त्यसको कारणले चाहिँ के भयो? हामी त्यसलाई आस्काईमा चेन्ज गर्छौँ। आस्काईमा चेन्ज गरिसकेपछि म्यासेजलाई सेगमेन्ट गर्छौँ, टुक्रा टुक्रामा म्यासेजलाई सेगमेन्ट गर्छौँ। सेगमेन्ट भइसकेपछि चाहिँ म्यासेजलाई इमेलको थ्रु पठाउँछौँ।
अनि रिसिभरले के गर्छ भन्दाखेरि रिभर्स अल स्टेप, माथिको सबै स्टेपलाई रिभर्स गर्छ र ओरिजिनल म्यासेज उसले पाउँछ। सो सिम्पल म्यासेज राइट गऱ्यौँ, अथेन्टिकेट गऱ्यौँ, त्यसपछि म्यासेजलाई कम्प्रेस गऱ्यौँ अनि इन्क्रिप्ट गऱ्यौँ, आस्काईमा चेन्ज गऱ्यौँ, सेगमेन्ट गऱ्यौँ म्यासेजलाई, मतलब डिफ्रेन्ट डिफ्रेन्ट पार्टमा डिभाइड गर्यो, टुक्रा टुक्रा बनाइदियो ठुलो मेसेजलाई। त्यसपछि इमेलको थ्रु सेन्ड गर्यो। रिसिभरले चाहिँ के गर्यो? उताबाट माथि गरेको सबै प्रोसेसलाई रिभर्स गरेर ओरिजिनल मेसेज पायो। So this is the working principle अथवा working process of a pretty good privacy PGP। Important फिचर्सहरू हेर्ने हो भनेपछि चाहिँ no need for the secure key exchange beforehand। भन्नुको अर्थ केही कम्युनिकेट गर्नुभन्दा अगाडि हामीले एकअर्कालाई की सेयर गरेर चाहिँ बसिराख्नु परेन यसमा। अनि पब्लिक की क्रिप्टोग्राफी र सिमेट्रिक इन्क्रिप्सन युज गर्छ पिजिपीले। अनि हाइली इफिसियन्ट हुन्छ and widely use in the secure communication system। एकदमै इफिसियन्ट छ र एकदमै वाइडली युज छ सेक्योर कम्युनिकेसन सिस्टमको लागि। Support both security and usability। Usability पनि छ र सेक्युरिटी पनि सपोर्ट गर्ने काम गर्छ पिजिपीले। Okay, so PGP is a nothing but a software जसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ public key encryption use गर्छ for the secure mail and a data file use to, जसले चाहिँ मेल र डाटा फाइललाई चाहिँ सेक्योर गर्ने काम गर्ने गर्छ, होइन? ओके, अब हामी पढौँ सेक्योर सकेट लेयर। अघिदेखि हामीले एसएसएल, एसएसएल, टिएलएस भनेर हेरिरहेको थियौँ नि, अब त्यसकै बारेमा पढ्नुपर्छ है। सो एसएसएलको फुल फर्म रहेछ सेक्योर सकेट लेयर। यो भनेको चाहिँ एउटा क्रिप्टोग्राफिकल प्रोटोकल हो। क्रिप्टोग्राफिकल प्रोटोकल हो। किन डेभलप गरेको थियो भनेपछि चाहिँ सेक्योर कम्युनिकेसन होस् कस बिचमा भन्दाखेरि क्लाइन्ट र सर्भरको बिचमा चाहिँ सेक्योर कम्युनिकेसन होस् भन्नको लागि चाहिँ यो डेभलप गरेको थियो, जुन चाहिँ कसले के फलो गर्छ भन्दाखेरि क्रिप्टोग्राफिकल प्रोटोकल फलो गर्छ, होइन? यसको डिफ्रेन्ट भर्जनहरू छ। भर्जन 3 चाहिँ पछि इभल्भ भएर चाहिँ के भयो भन्दाखेरि ट्रान्सपोर्ट लेयर सेक्युरिटी बन्यो। यसको बारेमा नि पढ्नै पर्छ हामीले। ओके, सो यसको डिफ्रेन्ट भर्जनहरू छ, 1, 2, 3। पछि 3 भर्जनलाई चाहिँ अझै इन्हान्स गरेर, अझै बेटर गरेर चाहिँ टिएलएस बनाइदियो, जुन चाहिँ स्टिल अहिले पनि के हुन्छ भन्दाखेरि युज हुन्छ। ओके, अनि एसएसएल चाहिँ टिसिपी मोड, टिसिपीमा चाहिँ काम गर्छ। अनि यसले के इन्स्योर गर्छ भन्दाखेरि कन्फिडेन्सियालिटी, इन्टिग्रिटी र अथेन्टिकेसनको कुरा चाहिँ इन्स्योर गर्ने काम गर्छ। कन्फिडेन्सियालिटी भनेको डाटा हिडन भयो भन्नुको अर्थ डाटा चाहिँ हाइड गर्ने, अनि इन्टिग्रिटी भनेको डाटा चेन्ज नहोस्, अथेन्टिकेसन भनेको भेरिफिकेसन भइहाल्यो। एसएसएलको मेन गोल के हो भन्दाखेरि क्रिप्टोग्राफिक सेक्युरिटी। भन्नुको अर्थ चाहिँ SSL first use asymmetric encryption during handshake। Handshake भनेको के हो, अहिले हामी पढौँला, होइन? सो ह्यान्डसेक गर्ने बेला चाहिँ इन्क्रिप्सन, असिमेट्रिक इन्क्रिप्सन युज गर्छ टु सेयर की सेफली, होइन? की सेयर गर्नको लागि चाहिँ सेफली होस् भन्नलाई असिमेट्रिक इन्क्रिप्सन युज गर्छ। त्यसपछि एकपल्ट की सेयर भइसकेपछि चाहिँ सिमेट्रिक इन्क्रिप्सन युज गर्छ for fast data transfer। Data चाहिँ एकदमै फास्ट ट्रान्सफर होस् भन्नको लागि चाहिँ सिमेट्रिक इन्क्रिप्सन चाहिँ युज हुन्छ। ओके, अर्को गोल भनेको चाहिँ रिलाइबिलिटी हो। रिलाइबिलिटीको लागि चाहिँ एसएसएलले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ म्याक युज गर्छ ह्यास फङ्सनसँग, जस्तै कि MD5 एसएचएले गर्छ नि, त्यस्तै के भन्छ भन्दाखेरि रिलाइबिलिटी होस्, हाम्रो जुन कम्युनिकेसनमा सेक्युरिटीमा रिलाइबिलिटी होस् हुनको लागि चाहिँ म्याक युज गर्छ, that is message authentication code with hash function like MD5 र एसएचए। यसले चाहिँ के इन्स्योर गर्छ भन्दाखेरि डाटा चाहिँ मोडिफाई छैन है भन्ने कुरा चाहिँ इन्स्योर गर्ने काम गर्छ। अर्को छ इन्टरअपरेबिलिटी। इन्टरअपरेबिलिटी, होइन? सो इन्टरअपरेबिलिटी भनेको के हो भन्दाखेरि चाहिँ डिफ्रेन्ट सिस्टम भयो नि, कम्युनिकेट गर्न सक्यो सेक्योरली क्या। डिफ्रेन्ट डिफ्रेन्ट सिस्टमहरू छ, त्यो चाहिँ कम्युनिकेसन गर्न सक्यो securely without needing to know internal detail of each other। एक अर्काको इन्टरनल डिटेल हुन्छ नि, त्यो नबुझिकन, त्यो जस्तै ए र बीलाई कम्युनिकेट गर्नु छ, they will communicate। ए को भित्र इन्टरनल डाटा के छ, बीको भित्र इन्टरनल डाटा के छ, त्यो कुरा थाहा पाउनु पर्दैन। सो त्यसलाई हामी के भन्छौँ भन्दाखेरि इन्टरअपरेबिलिटी भन्छौँ। त्यस्तै अर्को छ एक्सटेन्सिबिलिटी। भन्नुको अर्थ के छ भन्दाखेरि जुन हाम्रो प्रोटोकल छ, त्यसमा केही चेन्जेस गर्नु पऱ्यो, जसलाई कि हामीलाई नयाँ इन्क्रिप्सन, नयाँ ह्यासिङ अल्गोरिदम एड गर्नु पऱ्यो भनेपछि हामीले प्रोटोकललाई चेन्ज गर्नु पर्दैन क्या, इजिली हामीले एड गर्न सक्छौँ। सिमिलरली अर्को फङ्सन छ इफिसियन्सी। सो एसएसएलले चाहिँ ओभरहेडहरू रिड्युस गरिदिन्छ क्या। कसरी भन्दाखेरि चाहिँ जुन सेसनहरू हुन्छ, त्यसलाई रियुज गर्ने, क्यासिङको कुरा भयो, कम्प्रेसनको कुरा भयो। सो यो कुराहरू युज गरेर चाहिँ के गर्छ भन्दाखेरि जुन ओभरहेडहरू छ, जुन रिडन्डेन्सीहरू छ, तिनीहरूलाई चाहिँ रिड्युस गरेर चाहिँ इफिसियन्ट बनाउँछ क्या, प्रोटोकल चाहिँ इफिसियन्ट बनाउँछ।
ओके, अब एसएसएलको आर्किटेक्चर हेर्नु हो भनेपछि यसमा दुईवटा लेयर छ, लोवर लेभल र अप्पर लेभल। लोवर लेभलमा चाहिँ के छ भन्दाखेरि चाहिँ एसएसएल रेकर्ड प्रोटोकल छ, विच जसले के गर्ने काम गर्छ भन्दाखेरि इन्क्रिप्सन र इन्टिग्रिटी ह्यान्डल गर्ने काम गर्छ। अनि हाम्रो अप्पर लेभल छ। अप्पर लेभलमा के हुन्छ भन्दाखेरि, अप्पर लेभलमा के भयो भन्दाखेरि जस्तै कि हाम्रो ह्यान्डसेक प्रोटोकल भयो र चेन साइफर एसपिसी प्रोटोकल भयो अनि अलर्ट प्रोटोकल भयो, होइन? यसमा चाहिँ जस्तै यो फिगरबाट हेर्न सकिन्छ, हाम्रो टिसिपिआइपी मोडलको माथि बेस्ड हुन्छ, त्यसमा वर्क गर्ने हो। सो यो के भयो? एसएसएल रेकर्ड प्रोटोकल भयो र यसमाथि के छ? अप्पर लेयर छ, होइन? जसमा यति कुरा छ। यो चाहिँ हुँदैन, यो चाहिँ नेक्स्ट लेटेस्ट भर्जनहरूमा हुन्छ, पुरानो भर्जनमा चाहिँ थिएन। सो लेखे नि भयो, नलेखे नि भयो एचटिटिपी चाहिँ है। ल ओके, यसको बारेमा चाहिँ हामी वान बाई वान पढौँ। सबभन्दा पहिला एसएसएल रेकर्ड प्रोटोकल भनेको के हो? सो एसएसएल रेकर्ड प्रोटोकल भनेको के हो भन्दाखेरि चाहिँ यसले चाहिँ सेक्योर डाटा ट्रान्सफरलाई ह्यान्डल गर्छ। सेक्योर डाटा ट्रान्सफरलाई कसरी ह्यान्डल गर्छ भन्दाखेरि डाटालाई चाहिँ स्मल पिसेसमा सबभन्दा पहिला डिभाइड गरिदिन्छ, होइन, स्प्लिट गरिदिन्छ। स्प्लिट गरिसकेपछि त्यो डाटालाई कम्प्रेसन गर्छ, मतलब कम्प्रेस गर्छ। If needed, छैन भनेपछि गर्नु पर्दैन। सो यसलाई अप्सनल भनेर मानिन्छ। जुन कम्प्रेसन गर्नु छ त्यसलाई चाहिँ अप्सनल भनेर मानिन्छ। त्यसपछि त्यसमा म्याक एड गरिन्छ। म्याक एड गरिसकेपछि डाटालाई इन्क्रिप्ट गर्ने अनि हेडरलाई अट्याच गर्ने। सो यो फिगरबाट हेरौँ। जस्तै कि हाम्रो यो टोटल के छ भन्दाखेरि डाटा छ, यसलाई स्प्लिट गरेको छ। स्प्लिट गरिसकेपछि एउटा टुक्रा डाटा लिएको छ। त्यसपछि त्यसलाई हामी कम्प्रेसन गरेको छौँ। कम्प्रेसन भइसकेपछि त्यसलाई त्यसमा म्याक एड गरेको छौँ। म्याक एड भइसकेपछि इन्क्रिप्ट गरेको छौँ र त्यसपछि एसएसएल हेडर एपेन्ड गरेको छौँ अथवा हेडरलाई चाहिँ अट्याच गरेको छौँ अगाडि। ओके, सो यसरी चाहिँ के गर्छ भन्दाखेरि चाहिँ डाटा ट्रान्सफरलाई ह्यान्डल गर्छ एसएसएल रेकर्ड प्रोटोकलले। अब अप्पर लेभलको हेरौँ छ, that is chain cipher spec protocol, होइन? चेन साइफर स्पेक प्रोटोकलमा के हुन्छ भन्दाखेरि चाहिँ कुन सेक्युरिटीको सेटिङ चुज गर्ने त्यो एक्टिभेट गरिदिन्छ। जुन हामीले कस्तो खाले सेक्युरिटी सेटिङ हुन्छ नि, त्यो कुरालाई चाहिँ एक्टिभेट गर्ने काम कसले गर्छ? चेन साइफर स्पेक प्रोटोकलले। कस्तो खाले सेक्युरिटी हुनु पऱ्यो, कसरी त्यसलाई इन्क्रिप्ट, कसरी डिक्रिप्ट गर्ने, कुन अल्गोरिदम लाउने, जुन हामीले अलरेडी चुज गरिसकेको हुन्छौँ। कसमा भन्दाखेरि चाहिँ एसएसएलको डाटा इन्क्रिप्सन स्टेपमा। सो त्यो कुरालाई चाहिँ इनेबल गर्ने काम, त्यो कुरालाई एक्टिभेट गर्ने काम चेन साइफर स्पेस प्रोटोकलको हो। अनि ओन्ली वान स्मल मेसेजेस भन्नुको अर्थ एकपल्टमा एउटा मेसेज यसमा मात्रै आउने काम गर्छ र काम भइसकेपछि काम हुन्छ क्या, जस्तै कि एक बाइट मात्रै हुन्छ भन्नुको अर्थ। हाम्रो large chunk of the data एकैपल्ट आउँदैन यसमा वर्क गर्नको लागि। जब एसएसएल रेकर्ड प्रोटोकल पछि जब माथि जान्छ अनि यसमा स्मल चङ्क आउँछ, एक बाइटको डाटा मात्रै आउँछ एकपल्टमा। त्यो सकिसकेपछि बल्ल अर्को डाटा आउने हो। त्यसपछि के हुन्छ भन्दाखेरि चाहिँ कम्युनिकेसन चाहिँ युज गर्छ जुन अग्रिड भएको इन्क्रिप्सन र म्याक छ नि, कस्तो खाले इन्क्रिप्सन लाउने, कस्तो खाले म्याक लाउने, जुन अग्रिड भएको छ त्यसलाई एक्टिभेट गरिसक्यो। एक्टिभेट भइसकेपछि यसमा चाहिँ small chunk of the data गयो। अब त्यो डाटामा चाहिँ अग्रिड भएको इन्क्रिप्सन र म्याक चाहिँ युज गरेर चाहिँ कम्युनिकेट गर्ने काम गर्छ। त्यो स्मल डाटामा कम्युनिकेट गर्ने काम गर्यो, फेरि अर्को स्मल डाटामा कम्युनिकेट गर्ने काम गर्छ। सो चेन साइफर स्पेक प्रोटोकलमा त्यो भयो। त्यसपछि आउँछ हाम्रो अलर्ट प्रोटोकल। अलर्ट प्रोटोकल, होइन? सो यसले के गर्छ भन्दाखेरि चाहिँ used for error and warning। यसको खासमा काम के छ भन्दाखेरि चाहिँ वार्निङको लागि, कनेक्सन कन्टिन्युस छ कि छैन भन्ने कुरा वार्निङ दिन, इरोर छ कि छैन भन्ने कुरा भन्नको लागि चाहिँ यो प्रोटोकल युज यो प्रोटोकलको स्टेपमा चाहिँ देखाइन्छ अथवा भनिन्छ, होइन? अर्को छ अप्पर लेयरमा चाहिँ ह्यान्डसेक प्रोटोकल। सो ह्यान्डसेक प्रोटोकलले के गर्छ भन्दाखेरि चाहिँ एउटा सेक्योर सेसन चाहिँ इस्ट्याब्लिस गर्ने काम गर्छ क्लाइन्ट र सर्भरको बिचमा। सो ह्यान्डसेक प्रोटोकलले के गर्छ भन्दाखेरि क्लाइन्ट र सर्भरको बिचमा चाहिँ एउटा सेक्योर सेसन इस्ट्याब्लिस गर्ने काम गर्छ, जसले चाहिँ सिक्वेन्स अफ the म्यासेजलाई चाहिँ इन्भल्भ गरेको हुन्छ, जसको चाहिँ चारवटा स्टेप छ, phase 1, phase 2, phase 3, phase 4। So phase वानमा के गर्छ भन्दाखेरि चाहिँ सबभन्दा पहिला क्लाइन्टले चाहिँ क्लाइन्ट हेलो भन्ने म्यासेज कन्टेन्ट म्यासेज चाहिँ पठाउँछ सर्भरलाई र सर्भरले चाहिँ रिस्पोन्स केले दिन्छ भन्दाखेरि सर्भर हेलो भन्ने म्यासेजले चाहिँ रिस्पोन्स दिन्छ। जब क्लाइन्टले केही म्यासेज पठाइरहेको हुन्छ, I mean client hello भनेर म्यासेज पठाइरहेको हुन्छ, त्यही पठाइराख्दाखेरि त्यसमा प्रोटोकल भर्जन के हो, त्यसपछि सपोर्टेड साइफर के हो, त्यसपछि ऱ्यान्डम नम्बर, यो सबै कुरा चाहिँ के हुन्छ भन्दाखेरि कन्टेन गरेर त्यो म्यासेज पठाएको हुन्छ। र सर्भरले रिस्पोन्स गर्दाखेरि यी कुराहरू उसले पनि मेन्सन गरेकै हुन्छ र साथ साथमा चोजन प्यारामिटरहरू के के हो, त्यो कुराहरू पनि के हुन्छ भन्दाखेरि अट्याच गरेर चाहिँ रिप्लाई दिएको हुन्छ। सो हेलो एक्सचेन्जमा के हुन्छ? क्लाइन्टले हेलो भन्छ, जसमा protocol version, supported cipher, random नम्बरहरू अट्याच गरेर चाहिँ पठाउँछ। अनि सर्भरले त्यो सबै कुराको रिप्लाई दिँदै सर्भर हेलो भनेर चाहिँ रिप्लाई दिन्छ। अनि उसले आफ्नो प्यारामिटर पनि त्यसमा इन्क्लुड गरेको हुन्छ अथवा कन्टेन गरेको हुन्छ। हेलो हेलो भइसकेपछि चाहिँ सर्भर अथेन्टिकेट गर्छ। सर्भर अथेन्टिकेट गर्नको लागि के गर्छ भन्दाखेरि सर्भरले आफ्नो डिजिटल सर्टिफिकेट, that is आइडेन्टिटीको proof हो त्यसको त, त्यो पठाउँछ। त्यो पठाइराख्दाखेरि चाहिँ त्यसको साथमा चाहिँ सर्भर की एक्सचेन्ज पनि पठाउँछ, रिक्वायर्ड छ भनेपछि चाहिँ। र फेज इन्ड भइसकेपछि चाहिँ सर्भर हेलो डन भनेर भन्छ। उसले जे जे कुरा पठाउनु छ, म सर्भर अथेन्टिकेट हो, मै सर्भर हो, त्यो अथेन्टिकेट गर्नको लागि जे जे कुरा पठाउनु छ, जे जे कुरा रिक्वेस्ट गर्नु छ, त्यो सबै कुरा पठाइसकेपछि चाहिँ he is done नि त। अनि त्यसको लागि चाहिँ उसले एउटा मेसेज पठाउँछ, that is server hello done भनेर। त्यो सर्भरको काम सकियो यहाँ, मतलब यो स्टेपमा, फेज टूमा सर्भरको काम सकियो। त्यसपछि आउँछ फेज थ्रीमा क्लाइन्टको काम। क्लाइन्टले के गर्छ भन्दाखेरि चाहिँ सर्भरको त्यो सर्टिफिकेटले भेरिफाई गर्छ, ठिक छ। क्लाइन्टको सर्भरले जे जे सर्टिफिकेटहरू पठाएको छ, त्यो सबैलाई क्लाइन्टले भेरिफाई गर्छ। भेरिफाई गरिराख्दाखेरि सर्भरले पनि क्लाइन्टको त सर्टिफिकेटहरू रिक्वेस्ट गरेको हुनसक्छ नि, तिम्रो पनि अथेन्टिकेसन भन, तिम्रो पनि भेरिफिकेसन भन, तिम्रो पनि आइडेन्टिफिकेसन भनेर भनेर सोध्न सक्छ सर्भरले। सो त्यो सोधेको खण्डमा चाहिँ क्लाइन्टले पनि आफ्नो सर्टिफिकेटहरू चाहिँ पठाउँछ। कसले पठाउँछ? सर्भरले पठाउँछ। ओके, र जब त्यो भइसक्यो, भेरिफिकेसनको काम भइसकेपछि चाहिँ अनि त्यसपछि सेक्रेट एउटा के भन्छ भन्दाखेरि म्यासेज चाहिँ इस्ट्याब्लिस हुन्छ क्या। एउटा के भन्छ भन्दाखेरि सेसन चाहिँ इस्ट्याब्लिस हुन्छ। त्यो इस्ट्याब्लिस गर्ने बेला चाहिँ म्यासेज पठाउँछ, that is client key exchange भनेर, जहाँ चाहिँ उनीहरूले आफ्नो की एक्सचेन्ज गर्ने काम गर्छ। त्यो सेसनबाट चाहिँ आफ्नो की एक्सचेन्ज गर्ने काम गर्छ। सो बिफोर that उनीहरूले के भन्छ, "We are done, we can share" भन्नको लागि चाहिँ के गर्छ भन्दाखेरि क्लाइन्ट की एक्सचेन्ज भनेर चाहिँ म्यासेज पठाउँछ। ओके, अनि फेज फोर छ फाइनलाइजेसन। फाइनलाइजेसनमा चाहिँ बोथ पार्टीले के गर्छ भन्दाखेरि चेन्ज साइफर स्पेक म्यासेज चाहिँ एक्टिभेट गर्छ। सो बोथ पार्टीले चाहिँ यो मेसेज पठाउने काम गर्छ एकअर्कालाई, जुनले के इन्डिकेट गर्छ भन्दाखेरि इन्क्रिप्सन चाहिँ एक्टिभ भइसक्यो है, जुन सेसन छ, जुन इन्क्रिप्टेड छ, त्यो चाहिँ एक्टिभेट भइसक्यो भनेर भन्छ। अनि त्यसपछि फाइनलाइज मेसेज चाहिँ एकअर्कालाई भेरिफाई गर्नको लागि पठाउँछ। अनि ह्यान्डसेक सक्सेसफुल भयो भन्ने कुरा चाहिँ बुझिन्छ। त्यसपछि कम्युनिकेसन बिगेन हुन्छ। त्यही कुरा यहाँ फिगरमा पनि छ, हेरौँ है। क्लाइन्टले क्लाइन्ट हेलो भन्यो, सर्भरले सर्भर हेलो भन्यो। अनि सर्भरले आफ्नो सर्टिफिकेट, आफ्नो सर्भर की एक्सचेन्ज, त्यसपछि सर्टिफिकेट रिक्वेस्ट पनि गरेको छ। क्लाइन्टलाई सोधेको छ कि तिम्रो पनि सर्टिफिकेट देऊ है भनेर। अनि सबै कुरा सोध्नुपर्ने कुरा सोधिसक्यो, दिनु पर्ने कुरा दिइसकेपछि चाहिँ उसले कुरा गरिसक्यो भन्नको लागि चाहिँ सर्भर हेलो डन भनेर म्यासेज पठायो। अनि त्यसपछि क्लाइन्टले के गर्यो भन्दाखेरि चाहिँ आफ्नो सर्टिफिकेट पठायो, होइन? उसले भेरिफाई गर्यो। भेरिफाई गरिसकेपछि रिक्वेस्ट गरेको कुरा पनि पठायो, that is आफ्नो सर्टिफिकेट पठायो। अनि सर्टिफिकेट पठाइसकेपछि क्लाइन्ट की एक्सचेन्ज पठायो र सर्टिफिकेट भेरिफाई भयो भनेर भन्न सक्यो। त्यसपछि एकअर्काले के गर्छ भन्दाखेरि चेन्ज साइफर स्पेक र चेन्ज साइफर स्पेस पठायो। यो पठाइसकेपछि के भयो? म्यासेज इन्क्रिप्सन एक्टिभेट भयो। अनि त्यसपछि ह्यान्डसेक सक्सेसफुल छ भन्नको लागि चाहिँ फाइनलाइज म्यासेज पठाएको छ सर्भरले पनि, क्लाइन्टले पनि। यसपछि चाहिँ अब के गर्छ भन्दाखेरि एकअर्काले, क्लाइन्ट र सर्भरले दुइटैले चाहिँ के गर्छ? सेक्योरली कम्युनिकेट गर्छ। डन। अब छ transport layer security. Transport layer security भनेको के हो भन्दाखेरि चाहिँ क्रिप्टोग्राफीमा आइइटिएफले, इन्टरनेट इन्जिनियरिङ टास्क फोर्सले चाहिँ डेभलप गरेको छ। यसले चाहिँ सेक्योर कम्युनिकेसन गराउन प्रोभाइड गराउँछ नेटवर्कमा। नेटवर्कमा जति पनि कुराकानी, म्यासेज गर्नु छ, भिडियो, लाइभ स्ट्रिमिङ जे जे गर्नु छ नि, अथवा एनिथिङ, त्यो चाहिँ सेक्योरली होस् भन्नको लागि चाहिँ एउटा प्रोटोकल, क्रिप्टोग्राफी प्रोटोकल डेभलप गरेको थियो। कसले भन्दाखेरि चाहिँ आइइटिएफले। त्यसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि चाहिँ ट्रान्सपोर्ट लेयर सेक्युरिटी। If अघि हामीले पढे अनुसारले चाहिँ ट्रान्सपोर्ट लेयर सेक्युरिटी चाहिँ एसएसएलको भर्जन 3को अपग्रेडेड अथवा पोलिस्ड भर्जन हो। सो एसएसएलको थर्ड भर्जनलाई पोलिस्ड गरेर चाहिँ हामीले के पाएको छौँ भन्दाखेरि चाहिँ ट्रान्सपोर्ट लेयर सेक्युरिटी पाएको छौँ। So this is more and less त्यस्तै छ, होइन? यसको मेन पर्पज के भन्दाखेरि चाहिँ कन्फिडेन्सियालिटी हुनु पऱ्यो, होइन, डाटा इन्टिग्रिटी हुनु पऱ्यो र अथेन्टिकेसन हुनु पऱ्यो कम्युनिकेटिङ गर्ने एप्लिकेसन बिचमा। अब एउटा सेन्डर र रिसिभर भयो, क्लाइन्ट र सर्भर भयो, होइन, दुइटा एप्लिकेट भयो, दुइटा ट्रस्टवर्दी अर्गनाइजेसनहरू भयो। सो यिनीहरूमा चाहिँ अथेन्टिकेसन गर्ने काम भयो। त्यो दुइटा बिचमा चाहिँ डाटा इन्टिग्रिटी मोडिफाई नहोस् भन्ने कुरा भयो, अनि डाटा चाहिँ प्राइभेट होस्, कन्फिडेन्सियालिटीको, यो सबै कुरा इन्स्योर गर्ने काम कसको? टिएसएलको। अब सेक्युरिटीको लागि चाहिँ के के प्रोपर्टी छ टिएसएलसँग, ट्रान्सपोर्ट लेयर सेक्युरिटीसँग भन्दाखेरि चाहिँ कन्फिडेन्सियालिटी छ। सो प्रोपर्टिजमा सबभन्दा पहिला के छ? कन्फिडेन्सियालिटी छ। यो भनेको थाहा छँदैछ, डाटा इन्क्रिप्टेडको कुरा भयो। अनि त्यसपछि इच सेसनमा चाहिँ के गर्छ भन्दाखेरि युनिक सेसन की युज गर्छ। इन्टिग्रिटी भनेको पनि थाहा छँदैछ, that is modify नगर्ने, डाटा चाहिँ मोडिफाई हुन नसक्ने। त्यसको लागि चाहिँ के युज गर्छ भन्दाखेरि म्याक युज गर्छ, म्यासेज अथेन्टिकेसन युज गर्छ। अनि त्यसपछि चाहिँ अथेन्टिकेसन। अथेन्टिकेसनको लागि चाहिँ के युज गर्छ भन्दाखेरि पब्लिक की क्रिप्टोग्राफी युज गर्छ। पब्लिक की क्रिप्टोग्राफीले के गर्छ भन्दाखेरि अथेन्टिकेट गर्छ। साथै सर्भरको आइडेन्टिटी चाहिँ कसरी भेरिफाई गर्छ भन्दाखेरि डिजिटल सर्टिफिकेट युज गरेर चाहिँ भेरिफाई गर्छ। त्यसरी नै सेक्योर की एक्सचेन्ज। सो यसमा के हुन्छ भन्दाखेरि चाहिँ secure key are negotiated securely during handshaking. So ह्यान्डसेकको बेला चाहिँ सेसन किहीहरू चाहिँ सेक्योरली चाहिँ नेगोसिएट गरिन्छ। अनि even attacker in the middle can not obtain key, even attacker in the middle can not obtain key. So यो बिचमा अट्याकरले चाहिँ नेगोसिएट भएको बेला, ह्यान्डसेक भइराखेको बेला चाहिँ अट्याकरले चाहिँ के गर्न सक्दैन भन्दाखेरि की चाहिँ अप्टेन गर्न सक्दैन। अर्को के भन्न खोजेको छ भन्दाखेरि चाहिँ protect against man in the middle attack. So यो जुन हाम्रो टिएलएस छ, यसले चाहिँ man in the middle attack छ नि, त्यसबाट पनि प्रोटेक्ट गर्छ। Man in the middle attack भन्नुको अर्थ के छ भन्दाखेरि चाहिँ एकजना इनपुटबाट ब्रुट फोर्स अट्याक गर्दै जाने, अर्को चाहिँ साइफर टेक्स्टबाट ब्रुट फोर्स अट्याक गर्न जाने, अनि बिचमा चाहिँ हामीले चाहिएको की अथवा डिजिटल सर्टिफिकेट सिग्नेचर चाहिँ इन्क्रिप्ट गर्न सक्छौँ भन्नुको अर्थ त्यसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि man in the middle attack भन्छौँ। सो योबाट पनि के गर्छ भन्दाखेरि प्रोटेक्ट गर्ने काम गर्छ। अब टिएसएलको ह्यान्डसेक भनेको चाहिँ के भन्दाखेरि चाहिँ एक्ज्याक्टली हामीले माथि पढेको जस्तै हो है। बेनिफिटहरू के छ? इन्क्रिप्टेड हुन्छ, डाटाहरू इन्क्रिप्सन फर्ममा हुन्छ, त्यसको कारणले चाहिँ प्रोटेक्टेड हुन्छ। इन्टरअपरेबिलिटी भन्नुको अर्थ के भन्दाखेरि work with the most browser, like compatible with the different operating system and a server. So हाम्रो यो टिएलएस छ, त्यो चाहिँ डिफ्रेन्ट ब्राउजरसँग, डिफ्रेन्ट अपरेटिङ सिस्टमहरू चाहिँ के छ भन्दाखेरि कम्प्याटिबल छ। अर्को अल्गोरिदम फ्लेक्सिबिलिटी, यसले चाहिँ मल्टिपल अल्गोरिदम, टिएलएसले चाहिँ डिफ्रेन्ट अल्गोरिदमहरूलाई सपोर्ट गर्छ कि जस्तै कि एइएस भयो, एसएचए भयो, इभेन हाम्रो के थियो MD4, MD5, तिनीहरूलाई पनि सपोर्ट गर्छ। अनि के को लागि भन्दाखेरि चाहिँ अब अथेन्टिकेट गर्ने छ भने पनि हामीले डिफ्रेन्ट अल्गोरिदमहरू लाउनु पऱ्यो, इन्क्रिप्टै गर्नु छ भने डिफ्रेन्ट डिफ्रेन्ट अल्गोरिदमहरू लाउनु पऱ्यो। सो त्यसको लागि चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट अल्गोरिदमको फ्लेक्सिबिलिटी दिएको छ। अनि इजी अफ डिप्लोइमेन्ट, हामीले जब भेरिफाई भइसक्छौँ, हाम्रो कीहरू रेडी भइसक्छ, सो त्यो कुरालाई चाहिँ डिप्लोय गर्न, इम्प्लिमेन्ट गर्नको लागि चाहिँ एकदमै इजिली हुन्छ। त्यस्तै गरी अर्को हाम्रो के छ भन्दाखेरि चाहिँ इजी अफ युज भनेर छ, होइन? So these were the like benefits अथवा पर्पोज अफ the TLS. यो दुइटाको डिफ्रेन्स चाहिँ एकदमै इम्पोर्टेन्ट छ, होइन? अर्को अब हेर्ने हो भनेपछि एसएसएल र टिएलएसको चाहिँ इम्पोर्टेन्ट छ डिफ्रेन्स है। सो यो दुइटाको डेभलपरको नाम भइहाल्यो, होइन? र यिनीहरूमा चाहिँ के छ भन्दाखेरि एसएसएलको भर्जन 2, भर्जन 3 चाहिँ आएको छ। टिएलएसएसको 1.0, 1.1, 1.2, 1.3। 1.3 चाहिँ मोडर्न स्ट्यान्डर्डलाई मिट गर्छ, त्यसैको कारणले अहिले पनि युज हुन्छ। So these are the version. Security हेर्ने हो भनेपछि एसएसएलको चाहिँ लेस छ, टिएलएसको चाहिँ अलिक मोर सेक्योर छ, स्ट्रङ्गर इन्क्रिप्सन छ, एसएसएलको फ्लोहरूलाई चाहिँ फिक्स गर्ने काम गर्छ। अल्गोरिदम हेर्ने हो भनेपछि एसएसएलमा चाहिँ लिमिटेड छ, ओल्डर क्रिप्टोग्राफी अल्गोरिदमहरू मात्रै युज हुन्छ र लिमिटेड छ। टिएलएसमा चाहिँ मल्टिपल अल्गोरिदमहरू सपोर्ट गर्छ, स्ट्रङ्गर अल्गोरिदम हुन्छ, होइन? मोडर्न मोडर्न कुराहरूलाई सपोर्ट गर्ने काम गर्छ। एसएसएलमा चाहिँ के हुन्छ भन्दाखेरि ह्यान्डसेक चाहिँ इफिसियन्ट छैन खासै, लेस सेक्योर छ। टिएसएलमा चाहिँ त्यो कुरा इम्प्रुभ छ भन्ने कुरा लेखिएको छ यहाँ। म्याक हेर्ने हो भनेपछि चाहिँ ओल्डर ह्यास मेथड युज गर्छ एसएसएलले म्याकमा, अनि टिएसएलले चाहिँ के गर्छ? स्ट्रङ्गरवाला युज गर्छ, जसलाई चाहिँ HMAC based integrity check पनि भनेर भन्न सक्यो। अब की जेनेरेसन हेर्ने हो भनेपछि SSL less secure, TLS is more secure. अनि त्यसपछि पर्फर्मेन्स हेर्ने हो भनेपछि स्लोअर र आउटडेटेड छ एसएसएल, र यो मोडर्न टाइममा युज भएको कारणले चाहिँ अप्टिमाइज र मोर इफिसियन्ट छ, होइन?
र युजेस टु चाहिँ के हुन्छ भन्दाखेरि मोडर्न सिस्टममा चाहिँ खासै एसएसएल युज हुँदैन, लाइक नो, नको बराबरमै हो, युजै हुँदैन। टिएसएल चाहिँ वाइडली युज हुन्छ, जस्तै कि एचटिटिपिएसको लागि भयो, भिपिएनको लागि भयो, इमेल सेक्युरिटीको लागि पनि भयो। सो टिएलएस चाहिँ एकदमै वाइडली युज भइरहेछ। अनि सेक्युरिटी स्ट्याटस ओभरअलमा हेर्ने हो भनेपछि चाहिँ एसएसएल चाहिँ के हुन्छ भन्दाखेरि सेक्योर कन्सिडर गरिँदैन अहिले चाहिँ। अनि टिएसएल चाहिँ इन्डस्ट्री स्ट्यान्डर्ड प्रोटोकलमा चाहिँ सबै रुल्स फलो गर्छ। इन्डस्ट्री स्ट्यान्डर्ड प्रोटोकलको लाई पास गरेको कारणले चाहिँ यसलाई चाहिँ सेक्योर भनेर मानिन्छ। जस्तै एउटा सेट अफ the rule हुन्छ नि, जुन जुन हरेक कुरामा चाहिँ यसले ओके छ, यो कुराहरू चाहिँ यसले रोक्न सक्ने अथवा त्यो कुरालाई चाहिँ त्यसले ह्यान्डल गर्न सक्ने छ भनेपछि इन्डस्ट्री स्ट्यान्डर्ड सेक्युरिटी प्रोटोकलमा चाहिँ राख्न सकिन्छ क्या, ओके this is secure भनेर। सो त्यो चाहिँ टिएसएलले गर्न सकिन्छ, एसएसएलले चाहिँ गर्न सक्दैन। ओके, सो अब जाउँ अर्को टपिक हामी IP security. So IP security भनेपछि हामीले नामबाटै थाहा हुन्छ, आइपी भनेपछि we know that network लेयरको कुरा भइरहेछ। सो यो पनि के गरेको छ भन्दाखेरि आइइटिएफले नै डेभलप गरेको हो, जसले चाहिँ सेक्युरिटी प्रोभाइड गर्छ कसलाई भन्दाखेरि चाहिँ आइपी लेयरलाई, नेटवर्क लेयरलाई चाहिँ सेक्युरिटी प्रोभाइड गर्ने काम गर्ने, सेक्युरिटी प्रोभाइड गर्ने स्ट्यान्डर्ड डेभलप गरेको छ आइइटिएफले। त्यसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि आइपी सेक्युरिटी भन्छौँ। सो यसले के गर्छ भन्दाखेरि चाहिँ दुईवटा पोइन्टको आइपी नेटवर्क छ नि, त्यसमा चाहिँ सेक्योर कम्युनिकेसन होस्। जस्तै कि हाम्रो आइपी पोइन्ट भनेपछि एउटा राउटर हुन सक्यो होइन। सो दुईवटा राउटर बिचमा चाहिँ सेक्योर कम्युनिकेसन होस् भन्नको लागि चाहिँ यो आइपी सेक्युरिटी स्ट्यान्डर्ड चाहिँ डेभलप गरिएको हो र यो आइपी स्ट्यान्डर्डले चाहिँ त्यो कुरालाई चाहिँ फुलफिल पनि गर्छ, सेक्योर कम्युनिकेसन गराउँछ पनि। कसरी सेक्योर कम्युनिकेसन गराउँछ भनेपछि चाहिँ अथेन्टिकेसनले, हाम्रो जुन कम्युनिकेसन छ त्यो अथेन्टिकेट हुन्छ, डाटा इन्टिग्रिटी हुन्छ, कन्फिडेन्सियालिटी हुन्छ, भन्नुको अर्थ इन्क्रिप्टेड हुन्छ डाटा, अनि रिप्ले प्रोटेक्सन पनि दिन्छ। सो मेन यसको ओभरअल डेफिनेसन अथवा कोर आइडिया हेर्ने हो भनेपछि चाहिँ IP security secure network layer communication, network layer कम्युनिकेसनलाई चाहिँ सेक्योर गर्छ by protecting IP packet। IP प्याकेटलाई चाहिँ प्रोटेक्ट गरेर चाहिँ नेटवर्क लेयर कम्युनिकेसनलाई चाहिँ सेक्योर बनाउँछ। आइपी प्याकेटलाई अब कसरी प्रोटेक्ट गर्छ भन्दाखेरि चाहिँ इन्क्रिप्सन र अथेन्टिक मेकानिजम युज गरेर। सो इन्क्रिप्सन र अथेन्टिक मेकानिजम युज गरेर चाहिँ आइपी प्याकेटलाई प्रोटेक्ट गर्यो। आइपी प्याकेटलाई प्रोटेक्ट गरेको कारणले चाहिँ नेटवर्क लेयर कम्युनिकेसन चाहिँ सेक्योर बनाउँछ। कसले भन्दाखेरि चाहिँ आइपी सेक्युरिटीले। ओके, now अब बेनिफिट्स अफ आइपी सेक्युरिटीको कुरा गर्ने हो भनेपछि चाहिँ सबभन्दा पहिला छ strong perimeter security। Strong perimeter security भन्नुको अर्थ के भन्दाखेरि चाहिँ जुन हाम्रो एक्सटर्नल नेटवर्क हुन्छ नि, यहीभित्र हाम्रो इन्टरनल नेटवर्क पनि हुन्छ, नेटवर्कभित्र इन्टरनेटभित्र त हाम्रो नेटवर्क हुन्छ नि, जस्तै लोकल नेटवर्क वा कुनै अर्गनाइजेसनको नेटवर्क हो। सो यसको चाहिँ एजेसलाई अथवा त्यो इन्टरनल नेटवर्कलाई चाहिँ बाहिरको एक्सटर्नल नेटवर्कबाट चाहिँ प्रोटेक्ट गराउने क्या, त्यो भनेको के भन्दाखेरि चाहिँ आइपी सेक्युरिटी। त्यो काम पनि आइपी सेक्युरिटीले गराउँछ। So this is the benefit of के IP security। Okay, so basically के भन्दाखेरि protecting boundary of a network so that only trusted and secure traffic is allowed to enter or leave। केबाट भन्दाखेरि एक्सटर्नल नेटवर्कबाट, फ्रम एक्सटर्नल नेटवर्क। त्यसै कारणले चाहिँ हाम्रो स्ट्रङ जुन यो आइपी सेक्युरिटी छ त्यो चाहिँ फायरवालमा पनि युज गरिन्छ अनि protect all traffic entering or leaving a network। So हाम्रो जुन नेटवर्क छ, पर्सनल नेटवर्क छ, त्यसमा इन्टर गर्ने लिभ गर्ने सबैलाई चाहिँ प्रोटेक्ट गर्ने काम गर्छ आइपी सेक्युरिटीले। त्यसलाई हामी के भन्छौँ भन्दाखेरि स्ट्रङ पेरिमिटर सेक्युरिटी भन्छौँ। अलिक जुम गरिदिउँ होला। अर्को टाइप छ हाम्रो, अर्को बेनिफिट छ हाम्रो transparent to user। Transparent to user भन्नुको अर्थ के छ भन्दाखेरि जुन हाम्रो सेक्युरिटी फङ्सनहरू छ नि, जुन सेक्युरिटी फङ्सनहरू छ त्यो चाहिँ विदाउट the user अथवा एप्लिकेसनको निड बिना नै हुन्छ क्या। लाइक केही कुरा हामीलाई चेन्ज गर्नु पऱ्यो, केही कुरा हामीलाई इन्क्रिप्ट गर्नु पऱ्यो, अथेन्टिकेट गर्नु पऱ्यो, टनलिङ गर्नु पऱ्यो होइन। हाम्रो म्यासेज गइरहेछ त्यसलाई इन्क्रिप्ट गर्नु परिरहेछ, हाम्रो म्यासेजलाई अथेन्टिकेट गर्नु परिरहेछ, भ्यालिड सेन्डरबाट आएको छ कि छैन, भ्यालिड इन्टरनेटकोबाट आएको छ कि छैन, त्यो कुराहरू अथेन्टिकेट गर्ने, इन्क्रिप्ट गर्ने त्यो हामीले गरिराख्नु परेन क्या। त्यो हामीलाई थाहा पनि हुँदैन, त्यो बिहाइन्ड the scene चलिरहेको हुन्छ क्या। सो त्यो कुराले चाहिँ हामी के भन्छौँ भन्दाखेरि चाहिँ transparent to the user। Okay, थाहा नपाउनु भन्नाले पनि के भन्दाखेरि चाहिँ हामीलाई त्यसमा इन्भल्भ हुनु पर्दैन, हाम्रो निड बिना नै त्यो चेन्जेसहरू पोसिबल छ भन्न खोजेको। अर्को पोइन्ट छ Resistance to bypass. Resistance to bypass भन्नुको अर्थ के छ भन्दाखेरि चाहिँ म आइपी सेक्युरिटीलाई बाइपास गरिदिन्छु भन्नै सकिँदैन। अट्याकरहरूले आइपी सेक्युरिटीसँग डिल गर्नै पर्छ। उनीहरूले ब्रुट फोर्सबाट अट्याक गरेर ब्रेक गर्न सक्ला, होइन, त्यो एउटा कुरा छ, एउटा पाटो छ। तर आइपी सेक्युरिटीलाई चाहिँ म बाइपास गरेर चाहिँ डाइरेक्ट सिस्टमलाई एक्सेस गर्छु भनेपछि चाहिँ त्यो चाहिँ मिल्दैन। So this one is the benefit of a IP security. Similarly अर्को छ फ्लेक्सिबल सेक्युरिटी। फ्लेक्सिबल सेक्युरिटी भन्नुको अर्थ के छ भन्दाखेरि चाहिँ हाम्रो जुन आइपी सेक्युरिटी छ नि, त्यसलाई एडजस्ट गर्न सकिन्छ अथवा कन्फिगर गर्न सकिन्छ डिफ्रेन्ट लेभल अफ प्रोटेक्सनको आधारमा। अब काहीँ काहीँ कुनै लेभल अफ the प्रोटेक्सनमा कस्तो खाले आइपी सेक्युरिटी चाहियो, कस्तो खाले इन्क्रिप्सन चाहियो, कस्तो खाले प्रोटेक्सन चाहियो, त्यो आधारमा चाहिँ हाम्रो आइपी सेक्युरिटीलाई चाहिँ एडजस्ट र मोडिफाई अथवा कन्फिगर गर्न सकिन्छ। So this one is also the benefit of a IP security. अनि अर्को बेनिफिट भनेको चाहिँ हाम्रो आइपी सेक्युरिटीले भिपिएनलाई पनि सपोर्ट गर्ने गर्छ। ओके, अब युजेस अफ आइपी सेक्युरिटी भनेपछि चाहिँ के हो भन्दाखेरि चाहिँ इन्क्रिप्ट एप्लिकेसन डाटा। हाम्रो जुन डाटा हुन्छ, आइपी सेक्युरिटीले त्यसलाई इन्क्रिप्ट गर्ने काम गर्छ। जुन हाम्रो राउटिङ प्रोटोकल छ, राउटर राउटर बिच हामीले कम्युनिकेट गरेर हुन्छौँ। राउटर भनेको स्विच भयो अथवा हाम्रो वाइफाईको हब भयो, यिनीहरू भयो नि। सो यिनीहरू दुई वा दुईभन्दा बढी बिचको जुन कम्युनिकेसन हुन्छ, त्यसलाई सेक्योर गर्ने काम गर्छ। अथेन्टिकेट डाटा ओरिजिन, डाटा कहाँबाट ओरिजिन भएको छ, सेन्डर को हो, ओरिजिनल सेन्डर को हो, त्यसको भेरिफिकेसन के हो, त्यो कुरा अथेन्टिकेट गरिदिन्छ। अनि भिपिएन टनल पनि क्रिएट गर्ने काम गरिदिन्छ आइपी सेक्युरिटीले। नेटवर्क नेटवर्कको बिचमा चाहिँ, दुईवटा डिफ्रेन्ट डिफ्रेन्ट नेटवर्कको बिचमा चाहिँ IP tunnel, sorry, VPN tunnel चाहिँ क्रिएट गर्ने काम गरिदिन्छ आइपी सेक्युरिटीले। अब आइपी सेक्युरिटीको कम्पोनेन्टहरू के छ त? एएच। एएच भनेको के भन्दाखेरि चाहिँ अथेन्टिकेसन हेडर। अथेन्टिकेसन हेडरले के भन्न खोजेको छ भन्दाखेरि चाहिँ यसले डाटाको ओरिजिन कहाँबाट हो त्यो कुरा भनिदिन्छ। अनि connectionless data integrity। Connectionless data integrity भन्नुको अर्थ के छ भन्दाखेरि चाहिँ हाम्रो जुन डाटाहरू छ, जुन हाम्रो नेटवर्क नेटवर्कको बिचको इन्टिग्रिटी छ, त्यसलाई मोडिफाई नगरोस्, त्यो पनि विदाउट कनेक्सन क्या, वायर कनेक्सन हुनुपर्छ भन्ने छैन। अनि रिप्ले प्रोटेक्सन पनि दिन्छ। अथेन्टिकेसन हेडरले चाहिँ एउटा कुरा के गरिदिँदैन भन्दाखेरि चाहिँ हाम्रो डाटालाई इन्क्रिप्ट गर्दिनँ क्या, हाम्रोमा यसमा कन्फिडेन्सियालिटी हुँदैन। सो आइपी सेक्युरिटीको कम्पोनेन्ट भनेको चाहिँ अथेन्टिकेसन हेडर हो। अथेन्टिकेसनले सबै काम गरिदिन्छ एक्सेप्ट इन्क्रिप्सन। इन्क्रिप्सन चाहिँ यसले गर्दैन। ओके, सो हाम्रो यो के भयो? आइपी हेडर हो। आइपी हेडरमा चाहिँ के छ भन्दाखेरि चाहिँ एएच छ। यो भनेको के हो भन्दाखेरि चाहिँ हाम्रो अथेन्टिकेसन हेडर हो। जस्तै कि आइपी हाम्रो यो इक्जाम्पलको लागि हेर्ने हो भनेपछि यहाँ के हुन्छ भन्दाखेरि आइपी हेडर हुन्छ। अनि त्यसपछि एदेखि बीबाट, एदेखि म्यासेज आएको छ बीमा भन्न खोजेको हो। र त्यसपछि डाटा के हो भन्दाखेरि चाहिँ पासपोर्ट 123, ठिक छ। So this is the example of के भन्दाखेरि चाहिँ अथेन्टिकेसन हेडर। भन्नुको अर्थ यो आइपी हेडर भयो, यो भनेको अथेन्टिकेसन हेडर भयो। अथेन्टिकेसन हेडरले के गरिरहेछ? डाटाको ओरिजिन कुन हो र डाटाको ओरिजिन कुन हो त्यो भनिदिरहेछ र कहाँ रिसिभ गर्नु परिरहेछ त्यो भनिदिरहेछ। र टिसिपी भनेको चाहिँ के भन्दाखेरि चाहिँ नेटवर्क प्रोटोकल हो। यो कुनमा बेस्ड भएको छ? हाम्रो नेटवर्क त टिसिपी आइपी प्रोटोकलमा छ। हामीले ओएसआई मोडल पढाए जस्तै, टिसिपी आइपी मोडल पढाए जस्तै, सो हाम्रो नेटवर्क केमा बेस छ? टिसिपी आइपी मोडलमा बेस छ। सो टिसिपी आइपी मोडलमा बेस भएको कुरा चाहिँ टिसिपीले जनाइरहेछ र डाटा भनेको चाहिँ कुन डाटा पठाइरहेछ त्यो कुरा जनाइरहेछ क्या यहाँ। आइपी हेडर भनेको चाहिँ आइपीको हेडर, मतलब लाइक एड्रेस। आइपी भनेको we know that the address in the network. So IP हेडरले चाहिँ एड्रेस के हो त्यो जनाइरहेछ। एएचले के जनाइरहेछ? ओरिजिन अफ the data के हो त्यो जनाइरहेछ। यहाँ यसले चाहिँ के जनाइरहेछ भन्दाखेरि चाहिँ टिसिपीले जनाउने के हो भन्दाखेरि चाहिँ हाम्रो नेटवर्क कुन प्रोटोकलमा बेस छ, टिसिपी आइपी कि ओएसआई मोडल, त्यो कुरा जनाइरहेछ। र डाटा, अनि त्यसपछि हामीले कुन डाटा पठाइरहेछौँ भन्ने कुरा चाहिँ डाटा होल्ड गरेको हुन्छ। ओके, अब इन्क्याप्सुलेटिङ सिक्युरिटी पेलोड, यो पनि कम्पोनेन्ट अफ आइपी सेक्युरिटी नै हो, कम्पोनेन्ट अफ आइपी सेक्युरिटी नै हो। अथेन्टिकेसन हेडरभन्दा कसरी डिफ्रेन्ट छ भन्दाखेरि यसले डाटालाई इन्क्रिप्ट पनि गरिदिन्छ। That's it. हाम्रो जुन डाटा छ त्यसलाई इन्क्रिप्ट गरिदिन्छ, बाँकी यता इन्टिग्रिटीको कुरा, अथेन्टिकेसनको कुरा, रिप्ले प्रोटेक्सनको कुरा, सबै कुरा दिन्छ। अथेन्टिकेसन हेडरमा जुन इन्क्रिप्सन थिएन त्यो इन्क्रिप्सन पनि यसले दिन्छ, अरू कुरा पनि दिन्छ। Encryption plus remaining everything of the authentication header include गरेको हुन्छ इन्क्याप्सुलेटिङ सेक्युरिटी पेलोडमा। इन्क्याप्सुलेसनको मिनिङ नै के हो भन्दाखेरि चाहिँ हामीले ओओपीमा पनि पढेको होला होइन, अनि अब्जेक्ट ओरिएन्टेड प्रोग्रामहरूमा पढेको छौँ। इन्क्याप्सुलेटिङ भनेको के हो? डाटालाई हाइड गर्नु क्या। सो यसले हाइड कसरी गर्छ डाटालाई? इन्क्रिप्ट गरेर, अभियस कुरा हो। सो यसले डाटालाई हाइड पनि गरिदिन्छ, that is encryption नै गरिदिन्छ, डाटा इन्टिग्रिटी नै प्रोभाइड गर्छ, अथेन्टिकेसन नै प्रोभाइड गर्छ, प्ले प्रोटेक्सन नै प्रोभाइड गर्छ। ठिक छ। अब यसमा के हुन्छ भन्दाखेरि चाहिँ सपोज गरौँ कि हामीलाई डाटा पठाउनु छ भनेपछि चाहिँ अथेन्टिकेसन हेडरको युज गऱ्यो भने हाम्रो डाटा समथिङ लाइक this यो किसिमले जान्छ। तर इन्क्याप्सुलेसनले कसरी जान्छ भन्दाखेरि आइपी हेडर हुन्छ, यहाँ रिसिभर सेन्डरको नाम भइहाल्यो, अनि त्यसपछि यहाँ पासपोर्ट भनेर चाहिँ यहाँ डाटा इन्क्रिप्टेड भनेर लेखेको हुन्छ क्या। हामीले डाटा पाउँदैनौँ, हामीले ह्यास भ्यालु मात्रै पाउँछौँ। ओके, यहाँ पासपोर्ट 123 को ठाउँमा चाहिँ हाम्रो यहाँ चाहिँ के हुन्छ भन्दाखेरि इन्क्रिप्टेड भ्यालु आउँछ, ओरिजिनल म्यासेज चाहिँ आउँदैन, किनभनेपछि यसले ओरिजिनल म्यासेज अथवा ओरिजिनल डाटालाई चाहिँ इन्क्रिप्ट गरिदिने हो इन्क्याप्सुलेटिङले। दुइटैलाई कम्पेयर गर्ने हो भनेपछि खासै धेरै फरक छैन। एएचमा एउटा इन्क्रिप्सन छैन, इएसपीमा त्यो इन्क्रिप्सन छ, बाँकी इन्टिग्रिटी दुइटैमा छ, अथेन्टिकेसन दुइटैमा छ, रिप्ले प्रोटेक्सन पनि दुइटैमा छ। र एएच चाहिँ लिमिटेड युजेस छ होइन, जस्तै कि विथिन the network हामीलाई काम गर्नु छ, जहाँ चाहिँ जस्तै कि एउटै अफिसमा हाम्रो एउटा सानो नेटवर्क छ, जुन नेटवर्कले चाहिँ एकअर्कासँग कम्युनिकेट गर्न मात्रै काम गरिरहेछ, फाइल सेयरिङदेखि लिएर प्रिन्टिङ कामदेखि लिएर त्यसपछि युजरको एसेस लिने, मतलब जस्तै कि कम्प्युटर तिनवटा कम्प्युटर छ त्यो नेटवर्कमा, कम्प्युटर वानलाई पनि युजरको एसेस चाहिरहेछ, कम्प्युटर टूलाई पनि युजरको एसेस चाहिरहेछ, कम्प्युटर थ्रीलाई पनि युजरको एसेस चाहिरहेछ। अब युजरको एसेस लिँदाखेरि चाहिँ कम्प्युटर वानले कुन युजरको एसेस लिइरहेछ भन्ने कुरा चाहिँ कम्प्युटर वानले पनि मजाले हेर्न मिल्छ। सो यस्तो खाले अर्गनाइजेसन, यस्तो खाले स्मल नेटवर्कहरूमा चाहिँ एएच युज भइरहेको हुन्छ, अथेन्टिकेसन हेडर युज भइरहेको हुन्छ, तर इएसपी चाहिँ वाइडली युज हुन्छ, जहाँ चाहिँ हाम्रो इन्टरनल एक्सटर्नल नेटवर्कहरूलाई प्रोटेक्ट गर्नुपर्ने हुन्छ, जहाँ हाम्रो इन्क्रिप्सन चाहिँ एकदमै सेक्युरिटीको कुरा चाहिँ एकदमै हाई छ, त्यहाँ चाहिँ बढी युज हुन्छ। अब हामी कुरा गर्छौँ आइपी मोड अफ अपरेसनको बारेमा, IP security mode of operation. So त्यहाँ दुईवटा अपरेसन छ, टनल मोड र अर्को के छ भन्दाखेरि ट्रान्सपोर्ट मोड। सो यो दुइटाको मेन डिफ्रेन्स के हो भन्दाखेरि चाहिँ टनल मोडले चाहिँ हाम्रो डाटालाई पनि इन्क्रिप्ट गर्छ, I repeat, हामीले जुन पठाउनु पर्ने डाटा छ त्यसलाई पनि इन्क्रिप्ट गर्छ र आइपी प्याकेटलाई पनि इन्क्रिप्ट गर्छ। आइपी प्याकेटमा के के पर्छ भन्दाखेरि जुन आइपी हेडर भयो, रिसिभर र सेन्डरको छ, यो सबैलाई चाहिँ इन्क्रिप्ट गर्ने काम गर्छ। त्यही कुरा यहाँ लेखेको छ, entire IP packet is encrypted and encapsulated. We know that encapsulated भनेको डाटालाई हाइड गर्ने हो, inside a new packet, new प्याकेटमा चाहिँ हाइड गरिदिन्छ अथवा इन्क्रिप्ट गरिदिन्छ। अनि यो चाहिँ युज हुन्छ बिट्विन the gateway, जस्तै कि राउटर र फायरवाल भयो होइन, राउटर राउटर बिच अथवा फायरवाल फायरवाल बिच अथवा राउटर र फायरवाल बिच, यिनीहरूमा चाहिँ टनल मोड चाहिँ युज गरिन्छ। अनि त्यसपछि के छ भन्दाखेरि use cases, VPN between two network, office to office छ भनेपछि चाहिँ त्यहाँ युज हुन्छ। जस्तै कि मेन कुरा अब हेरौँ है, हामी इक्जाम्पलमा हेरौँ गर्ने हो भनेपछि यसको आइडिया, अब के आइडिया हेर्न भनेपछि नेटवर्क टु नेटवर्क सेक्युरिटी भइहाल्यो, नेटवर्क सेक्युरिटी प्रोभाइड गर्ने यसको के आइडिया। जस्तै कि हाम्रो ओरिजिनल म्यासेज के छ भन्दाखेरि आइपी हेडर छ, आइपी हेडर भनेको अब कहाँबाट म्यासेज आएको त्यसको के न्युमेरिकल भ्यालु होला यहाँ, र सेन्डर ए हो र रिसिभर के हो बी हो, त्यो कुरा छ। र यहाँ के छ भन्दाखेरि हाम्रो डाटा के हो, डाटामा हामी के पठाइरहेछौँ भन्दाखेरि पासपोर्ट पठाइरहेछौँ 1234। सो सबभन्दा पहिला एउटा आइपी पोर्ट छ अथवा आइपी हेडर छ र त्यसपछि हामीले के लेखेको छौँ, सेन्डर र रिसिभर को हो त्यो कुरा छ र हामी के डाटा पठाइरहेछौँ त्यो छ। सो तिनवटा भागमा डिभिजेबल छ। अब यसलाई टनल मोडबाट पठाउँदाखेरि यो ओरिजिनल प्याकेट कस्तोमा चेन्ज हुन्छ भन्दाखेरि चाहिँ सबभन्दा पहिला हाम्रो जुन आइपी हेडर थियो त्यसलाई चाहिँ न्यू आइपी हेडरमा चेन्ज गरिदिन्छौँ, इन्क्रिप्ट गरेर अथवा इन्क्याप्सुलेट गरेर। त्यसपछि के छ भन्दाखेरि सेन्डर र रिसिभरलाई पनि हामी इन्क्याप्सुलेट गरिदिन्छौँ, ए र बी नतोकेर चाहिँ गेटवे 1 गेटवे 2 भनेर भनिदिन्छौँ। गेटवे 1 भनेको के हो ए हो, गेटवे 2 भनेको के हो बी हो। सो यो के हुन्छ भन्दाखेरि चाहिँ मान्छेलाई नतोकेर अथवा ओरिजिनल मेसेजलाई नतोकेर चाहिँ डाटालाई हाइड गरेर चाहिँ अर्को सिम्बल, अर्को न्युमेरिकल भ्यालुहरू युज गरेर चाहिँ रिप्रेजेन्ट गरिदिन्छ। अनि जुन हाम्रो पासपोर्ट थियो त्यसलाई चाहिँ के गरिदियो भन्दाखेरि इन्क्रिप्ट गरिदियो डाटालाई, ठिक छ। अब ट्रान्सपोर्ट मोड, ट्रान्सपोर्ट मोडले के गर्छ भन्दाखेरि डाटालाई मात्रै इन्क्रिप्ट गर्छ, बाँकी आइपी हेडरहरू चाहिँ रिमेन अनचेन्ज हुन्छ, बाँकी सेम कुरा छ। यो पनि होस्ट टु होस्ट कम्युनिकेसनको लागि नै युज हुन्छ। अनि हाम्रो यो जुन भनेको छ प्लेलोड भनेको डाटा छ त्यसलाई चाहिँ मात्रै इन्क्रिप्ट गर्ने, आइपी हेडर चाहिँ रिमेन अनचेन्ज हुन्छ। जस्तै कि हाम्रो ओरिजिनल म्यासेज के छ भन्दाखेरि चाहिँ आइपी हेडर एदेखि बीसम्म पुगिरहेछ, अनि डाटा के हो भन्दाखेरि चाहिँ डाटामा हामी के पठाइरहेछौँ भन्दाखेरि चाहिँ पासवर्ड पठाइरहेछौँ, that is 123। अब हामीले चाहिँ ट्रान्सपोर्ट मोडबाट पठायो भने चाहिँ यो कसरी जान्छ भन्दाखेरि चाहिँ आइपी हेडर जस्ताको त्यस्तै हुन्छ, सेन्डर रिसिभर जस्ताको त्यस्तै हुन्छ, मात्र हाम्रो के भयो भन्दाखेरि चाहिँ डाटालाई चाहिँ इन्क्याप्सुलेट गरिदिएको छौँ अथवा इन्क्रिप्ट गरिदिएको छौँ, ठिक छ, done. So these were the mode operation of IP security. अब कुरा गर्छौँ सेक्युरिटी एसोसिएसनको। सो सेक्युरिटी एसोसिएसन भनेको के भन्दाखेरि चाहिँ यो चाहिँ कोर कन्सेप्ट हो आइपी सेक्युरिटीको, एउटा कन्सेप्ट हो आइपी सेक्युरिटीको। Without it AH or ESP can not operate। यो बिना चाहिँ एएच र इएसपी चाहिँ अपरेट गर्न सक्दैन। एएच भनेको अथेन्टिकेसन हेडर र इएसपी भनेको इन्क्याप्सुलेटेड सेक्युरिटीवाला थियो, त्यो हो। सो हामीले सेक्युरिटी एसोसिएसन बिना चाहिँ हामीले एएच र इएसपी चाहिँ अपरेट गर्न सक्दैनौँ। यसले किन भन्दाखेरि चाहिँ यसले के गर्छ भन्दाखेरि define security parameter between two system। दुईवटा सिस्टममा चाहिँ सेक्युरिटी प्यारामिटर के हुन्छ भन्ने कुरा चाहिँ सेक्युरिटी एसोसिएसनले डिसाइड गरिदिन्छ। इन्क्लुडिङ त्यो सेक्युरिटी प्यारामिटरमा के के कुरा डिसाइड गरिन्छ भन्दाखेरि चाहिँ इन्क्रिप्सन अल्गोरिदम के हुन्छ, की कुन हुन्छ, मोड अफ अपरेसन कुन हुन्छ, त्यो सबै कुरा डिसाइड गर्ने भनेको कसले हो? सेक्युरिटी एसोसिएसनले हो। सो बेसिकली के रहेछ भन्दाखेरि सेक्युरिटी एसोसिएसन चाहिँ डिफाइन गर्छ सेक्युरिटी प्यारामिटरले दुईवटा सिस्टमको बिचमा, होइन? त्यो सेक्युरिटी प्यारामिटरमा के के कुरा इन्क्लुड गरिदिएको हुन्छ भन्दाखेरि इन्क्रिप्सन अल्गोरिदम के के ल्याउने, लगाउने, कि कुन युज गर्ने, मोड अफ अपरेसन कुन हुन्छ, टनल हुन्छ कि ट्रान्सपोर्टेसन हुन्छ, इन्क्रिप्सन अल्गोरिदम MD4 हुन्छ, MD5 हुन्छ, SHA-1 हुन्छ, AES हुन्छ, DES हुन्छ, कुन हुन्छ, त्यो कुराहरू डिफाइन गरिदिएको हुन्छ। That's why it is the core concept of IP security भनेर चिन्छौँ हामी। डन। अब ओभरअल आइडिया हेर्नु हो भनेपछि चाहिँ IP security negotiate security parameter। IP सेक्युरिटीले चाहिँ सेक्युरिटी प्यारामिटरलाई चाहिँ नेगोसिएट गर्छ अनि एएच र इएसपी युज गर्छ प्याकेटलाई सेक्योर गर्नको लागि। अनि transmit IP packet over network। हामीले के हुन्छ भन्दाखेरि चाहिँ ट्रान्समिट गर्छ कसलाई भन्दाखेरि चाहिँ आइपी प्याकेटलाई नेटवर्कमा र रिसिभरले के गर्छ भन्दाखेरि डिक्रिप्ट र भेरिफाई गर्छ। सो सेक्युरिटी प्यारामिटरले चाहिँ डिसाइड गरिदियो, त्यही आधारमा चाहिँ हामी एएच युज गर्ने कि इएसपी युज गर्ने प्याकेटलाई सेक्योर गर्नको लागि। सेक्योर भइसकेपछि हामी आइपी प्याकेटलाई नेटवर्कको थ्रु सेन्ड गर्छौँ। सेन्ड गरिसकेपछि रिसिभरले त्यसलाई डिक्रिप्ट गरेर भेरिफाई गर्छ र इन्टिग्रिटी चेक गर्छ। Done, not a big deal। अब कुरा गरौँ फायरवाल एन्ड it's टाइपको बारेमा। फायरवाल भनेको हामीलाई थाहा छ, यो भनेको नेटवर्क सेक्युरिटी हो, जसले चाहिँ के गर्छ भन्दाखेरि मोनिटर गर्ने काम र फिल्टर गर्ने काम गर्छ नेटवर्कमा आउने र जाने ट्राफिकमा। ओके, सो फायरवाल चाहिँ के भन्दाखेरि नेटवर्क सेक्युरिटी सिस्टम हो। हार्डवेयर बेस नै हुनसक्यो, सफ्टवेयर बेस नै हुनसक्यो, क्लाउड बेस नै हुनसक्यो। काम के को लागि गर्छ भन्दाखेरि मोनिटरिङ र फिल्टरिङ गर्ने काम गर्छ। के को भन्दाखेरि चाहिँ इन्कमिङ र आउटगोइङ नेटवर्क ट्राफिक, नेटवर्कमा आउने ट्राफिक जुन एक्सटर्नल नेटवर्कबाट इन्टरनल नेटवर्कमा आउने ट्राफिक अथवा इन्टरनल नेटवर्कबाट एक्सटर्नल नेटवर्कमा जाने ट्राफिकलाई चाहिँ मोनिटर गर्ने, फिल्टरिङ गर्ने काम गर्छ। के को आधारमा भन्दाखेरि फायरवालमा अलरेडी केही सेक्युरिटिज र पोलिसिजहरू डिफाइन गरिदिएको हुन्छ। त्यो प्यारामिटरको आधारमा चाहिँ त्यो फिल्टर गरेर हटाउने कि नहटाउने कि पास जान दिने कि नजान दिने कुरा चाहिँ डिसाइड गर्छ। अनि फायरवाल चाहिँ के हुन्छ, हार्डवेयर बेस नै हुनसक्यो, सफ्टवेयर बेस नै हुनसक्यो, क्लाउड बेस नै हुनसक्यो। यसको मेन गोल के छ भन्दाखेरि चाहिँ हाम्रो जुन मेलिसियस ट्राफिकहरू छ नि, त्यसलाई ब्लक गर्ने, लेजिटिमेट ट्राफिकहरूलाई चाहिँ जान दिने अनि इन्टरनल नेटवर्कलाई चाहिँ एक्सटर्नल थ्रेटहरूबाट बचाउने। जुन हाम्रो नेटवर्क हुन्छ, त्यो एक्सटर्नल नेटवर्कबाट चाहिँ इन्टरनल नेटवर्कलाई चाहिँ बचाउने। त्यसो अनि फायरवालले पनि के गर्छ भन्दाखेरि अघि हामीले पढाए जस्तै फायरवालले यो कुराहरू बचाउनको लागि, सेक्योर गर्नको लागि आइपी सेक्युरिटी नै युज गरिरहेको हुन्छ। अब बेसिकली एक लाइनमा भन्ने हो भनेपछि firewall act as a security barrier between trusted and untrusted network। Trusted र अनट्रस्टेड नेटवर्क बिचमा चाहिँ सेक्युरिटी बेरियरको रूपमा चाहिँ फायरवाल एक्ट गर्छ। अब टाइप अफ अ फायरवालको बारेमा पढौँ, होइन? सबभन्दा पहिला छ packet filtering firewall। Packet filtering फायरवालले के गर्छ भन्दाखेरि चाहिँ यो नेटवर्क लेयरमा काम गर्छ। सबभन्दा पहिला चाहिँ हामीले ओएसआई मोडल पढेको छौँ, सातवटा ओएसआई मोडल छ, application, session, transport, data packet, network, physical, यस्तो लेयरहरू हामीले पढेको छौँ। सो तीमध्ये चाहिँ यो प्याकेट फिल्टरिङ फायरवाल चाहिँ नेटवर्क लेयरमा काम गर्छ। यसले के चेक गर्छ भन्दाखेरि आइपीको सोर्स के हो, आइपीको डेस्टिनेसन के हो, पोर्ट नम्बर के हो अनि प्रोटोकल के हो, यति कुरा चेक गर्छ। अनि यो कुरा पास गर्यो भने चाहिँ भ्यालिड हो, हामी लेजिटमेट हो, ट्रान्सफर गर्न दिने, होइन भनेपछि फिल्टर आउट गरेर डिसमेन्टल गरिदिने अथवा नेटवर्कमा चाहिँ छिर्न नदिने, नेटवर्कभित्र चाहिँ इन्टर गर्न नदिने हो। अब यसको एडभान्टेज के हो भन्दाखेरि चाहिँ यो टाइपको प्याकेट फिल्टरिङ फायरवालको एडभान्टेज के हो भन्दाखेरि फास्ट छ र सिम्पल छ, एकदमै लो रिसोर्स युज गर्छ। तर यसको डिसएडभान्टेज के हो भन्दाखेरि चाहिँ यसले आइपी प्याकेट कहाँबाट आयो, कहाँ जाने, पोर्ट नम्बर के हो, प्रोटोकल के हो, त्यो कुराहरू त डिसाइड गर्यो, it's all fine, तर यसले चाहिँ प्याकेटभित्र के कन्टेन्ट छ भन्ने कुरा चाहिँ डिसाइड गरिदिँदैन। अनि यो के हो भन्दाखेरि चाहिँ लेस सिक्योर छ एगेन्स्ट एडभान्स अट्याक। एडभान्स अट्याकको आधारमा चाहिँ यो चाहिँ के छ भन्दाखेरि चाहिँ लेस सिक्योर छ। अर्को छ circuit level gateway। Circuit level गेटवेले के गर्छ भन्दाखेरि चाहिँ सेसन लेयरमा काम गर्छ। सेसन लेयरमा काम गर्छ, एप्लिकेसन लेयर हुन्छ, प्रेजेन्टेसन लेयर हुन्छ, त्यसको तल सेसन लेयर हुन्छ, होइन? सो यो सेसन लेयरमा काम गर्छ। यसले टिसिपी ह्यान्डसेकलाई चाहिँ भेरिफाई गर्छ। भन्नुको अर्थ जुन कनेक्सन एस्ट्याब्लिस भएको छ, त्यो कनेक्सन एस्ट्याब्लिस भेरिफाई गर्ने काम कसको हो? सर्किट लेभल गेटवेले हो। कनेक्सन भेरिफाई भनेको चाहिँ जुन हामीले पढेको थियौँ नि टिसिपी आइपीमा, पहिला सिङ्क गर्ने, त्यसपछि सिङ्क र एक्नोलेजमेन्ट गर्ने, अनि त्यसपछि फेरि एक्नोलेजमेन्ट पठाउने, यो तिनवटा चारवटा स्टेप थियो नि हो। सो त्यो एस्टाब्लिस भयो कि भएन, हामीले कम्प्युटर नेटवर्कमा प्रिभियस प्रिभियस सेमिस्टरमा पढेको छौँ, यो कनेक्सनको बारेमा पढेको छौँ, होइन? सो त्यो कनेक्सन एस्टाब्लिस भयो कि भएन भन्ने कुराको लागि चाहिँ सर्किट लेभल गेटवे चाहिँ भेरिफाई गर्ने काम गर्छ। अब यसको पनि एडभान्टेज त लाइट वेट र फास्ट हो, तर डिसएडभान्टेज के हो भन्दाखेरि यसले पनि प्याकेटको भित्र के कन्टेन्ट छ त्यसलाई इन्सपेक्ट गरेन क्या। अब आइपी र सोर्स चाहिँ हाम्रो सोर्स र डेस्टिनेसनको आइपी चाहिँ भ्यालिड छ भनेपछि भित्र भाइरस भयो, मालवेयरहरू भयो भने पनि यो फायरवालले चाहिँ पास गरिदिन्छ क्या यो टाइपहरूले। Okay, so this is the advantage of के भन्दाखेरि सर्किट लेभल गेटवे। त्यस्तै अर्को हो स्टेटफुल इन्सपेक्सन फायरवाल टाइपको कुरा गरिराख्दाखेरि चाहिँ it's not a unique, यसले चाहिँ जस्ट दुईवटा दुईवटा फायरवाल टाइपलाई चाहिँ कम्बाइन गरिदिन्छ। त्यो के भन्दाखेरि चाहिँ प्याकेट फिल्टरिङ र अर्को सर्किट गेटवे थियो नि अथवा टिसिपी कनेक्सन स्टेट ट्र्याकिङ छ नि, यो दुइटालाई के भन्छ कम्बाइन गरिदिन्छ। किन भनेपछि सर्किट लेभल गेटवेले के गर्छ भन्दाखेरि टिसिपी ह्यान्डसेकलाई नै भेरिफाई गर्ने हो, कनेक्सनलाई नै भेरिफाई गर्ने हो। सो यो दुइटालाई कम्बाइन गर्छ। अनि यो चाहिँ के भन्छ भन्दाखेरि मोर सेक्योर हुने भयो, किन भनेपछि आइपीको जुन सोर्स डेस्टिनेसन त्यो पनि ट्र्याक हुने भयो र हाम्रो कनेक्सनको भेरिफिकेसन पनि हुने भयो। तर यसको पनि एउटा के छ भन्दाखेरि डिसएडभान्टेज भनेको रिसोर्स एक त बढी खाने भयो, दुईवटा टाइपलाई कम्बाइन गरिसकेपछि अभियसली रिसोर्स बढी खान्छ। प्लस यसले पनि के गर्छ भन्दाखेरि आइपीभित्र के कन्टेन्ट छ भन्ने कुरा चाहिँ, आइपी प्याकेटभित्र के कन्टेन्ट छ भन्ने कुरा चाहिँ यसले पनि ट्र्याक गर्दैन। त्यसको कारणले चाहिँ यो पनि एउटा डिसएडभान्टेज नै हुने भयो। अर्को टाइप भनेको चाहिँ एप्लिकेसन लेभल गेटवे हो, जसलाई प्रक्सी फायरवाल पनि भन्छौँ। So application level gateway as a नामबाटै थाहा हुन्छ, यो चाहिँ एप्लिकेसन लेयरमा काम गर्छ र यो चाहिँ युजर र सर्भर बिचमा चाहिँ इन्टरमिडिएटको जस्तो काम गर्छ, इन्टरमिडिएटको जस्तो एक्ट गर्छ। यसको फिचर्स के हो भन्दाखेरि चाहिँ यसले चाहिँ डिप प्याकेट इन्सपेक्सन गर्छ, फर्स्ट टाइम आयो डिप प्याकेट इन्सपेक्सन गर्ने भयो। Analyze actual data content, actual data कन्टेन्टलाई चाहिँ एनालाइज गर्छ। अनि त्यसपछि hides internal network structure, internal network स्ट्रक्चरलाई चाहिँ हाइड गर्ने काम गर्छ। सो बेसिकली यसको मेन फिचर्स के रहेछ भन्दाखेरि प्याकेट इन्सपेक्सन गर्ने, अनि त्यसपछि डाटा कन्टेन्टलाई एनालाइज गर्ने। प्याकेट इन्सपेक्सन गर्दाखेरि त डाटालाई पनि एनालाइज त गर्नु परिहाल्यो। अर्को के छ भन्दाखेरि चाहिँ हाम्रो जुन इन्टरनल नेटवर्क स्ट्रक्चर छ त्यसलाई चाहिँ हाइड गर्ने काम गर्छ। यसको एडभान्टेज हेर्ने हो भनेपछि चाहिँ हाइली सेक्योर छ, स्ट्रङ मालवेयर डिटेक्सन छ। अब प्याकेट इन्सपेक्सन गरिसकेपछि चाहिँ त्यो भित्र जति पनि मालवेयर छ त्यसलाई त डिटेक्ट गर्न सक्यो, त्यसको कारणले चाहिँ एकदमै स्ट्रङ हुन्छ मालवेयर डिटेक्सन चाहिँ यसको। तर यति हरेक प्याकेटलाई डिटेक्ट गर्दाखेरि एकदमै डिप इन्सपेक्सन गरिराख्दाखेरि यो चाहिँ स्लो हुन्छ क्या, त्यसको कारणले यसको डिसएडभान्टेज एउटा भन्दाखेरि चाहिँ स्लो हो। अर्को भनेको चाहिँ नेक्स्ट जेनेरेसन फायरवाल, जसलाई चाहिँ हामी सर्ट फर्ममा एनजिएफडब्लु पनि भन्छौँ, एनजिएफडब्लु पनि भन्छौँ होइन। यो भनेको चाहिँ के भन्दाखेरि एउटा एडभान्स फायरवाल हो, यसले पनि कम्बाइन्ड गर्छ तिन चारवटा कुरालाई, that is packet filtering होइन, डिप प्याकेट इन्सपेक्सन, अनि त्यसपछि आइपिएस। आइपिएस भन्नुको अर्थ के छ भन्दाखेरि चाहिँ monitor traffic in a real time and actively block malicious activities. So आइपिएसले के गर्छ भन्दाखेरि मोनिटर गर्छ ट्राफिकलाई रियल टाइममा र एक्टिभली ब्लक गर्छ जुन चाहिँ डाउटफुल कुरा छ, जुन चाहिँ अट्याकर टाइपको कुरा छ, जुन चाहिँ मिसलिनियस कुराहरू छ अथवा मेलिसियस कुराहरू छ, तिनीहरूलाई चाहिँ ब्लक गर्ने काम गर्छ। अर्को भनेको चाहिँ एप्लिकेसन अवेरनेस। सो यो चारवटा कुराको चाहिँ कम्बिनेसन बनाएर बनाएको फायरवाल टाइप भनेको नेक्स्ट जेनेरेसन फायरवाल हो। यसको एडभान्टेज के भन्दाखेरि यति कुरा इन्क्लुड गरिसकेपछि, यति धेरै कुरा इन्क्लुड गरिसकेपछि चाहिँ यो स्ट्रङ सेक्युरिटी त अभियसली प्रोभाइड गर्छ होइन, एडभान्स एडभान्स थ्रेटहरूलाई पनि यसले के गर्छ भन्दाखेरि डिटेक्ट गर्ने काम गर्छ। तर यति धेरै कुरा इन्क्लुड गरेको कारणले डिसएडभान्टेज चाहिँ के छ भन्दाखेरि चाहिँ एक्सपेन्सिभ छ र कम्प्लेक्स कन्फिगरेसन हुन्छ। प्याकेट नि ट्र्याकिङ गर्नु परेछ, डिप इन्सपेक्सन नि गर्नु परेछ, आइपिएस नि गर्नु परेछ, एप्लिकेसन अवेरनेस नि गर्नु परेछ। त्यसको कारणले चाहिँ अलिकति कम्प्लेक्स कन्फिगरेसन चाहिँ हुन्छ। पानी पर्न थाल्यो। अर्को भनेको चाहिँ सफ्टवेयर फायरवाल हो। सफ्टवेयर फायरवाल नामबाटै थाहा हुन्छ, सफ्टवेयर फायरवाल भनेको चाहिँ यो चाहिँ हरेक डिभाइसमा इन्डिभिजुअली इन्स्टल गरिन्छ, मतलब हरेक डिभाइसमा हुन्छ। जस्तै हाम्रो मोबाइल फोन भयो, पिसी भयो, राउटर भयो, वाइफाई भयो, हब भयो। सो यिनीहरूमा चाहिँ इनबिल्ड चाहिँ इन्स्टल भएको हुन्छ। त्यसको कारणले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ इन्ड पोइन्टमा राम्रो प्रोटेक्सन दिन्छ। जस्तै कि at the end of the day हामी सेन्ड र रिसिभ गर्ने भनेको त हामी सेन्ड गर्छौँ मोबाइलबाट, रिसिभ गर्छौँ मोबाइलबाट होइन। अब मोबाइलमै फायरवाल छ भनेपछि सेन्ड गर्दा पनि फिल्टर आउट भयो, रिसिभ गर्दा पनि फिल्टर आउट भयो। सो इन्ड पोइन्टमै फिल्टर आउट हुन्छ क्या। अब जस्तै कि हामीले वाइफाईमा मात्रै दियो, मोबाइलमा छैन भनेपछि चाहिँ वाइफाईदेखि मोबाइलसम्म जानलाई पनि त, मोबाइलसम्म जानलाई त डाटा त ट्रान्सफर गर्नु पऱ्यो। यो बिचमा केही भनरेबिलिटिजले अट्याक गर्न सक्छ, तर त्यो कुरा मोबाइलले फिल्टर आउट गर्न सक्छ त? सक्दैन नि, किन भनेपछि त्यहाँ फायरवाल छैन भनेपछि सक्दैन। त्यसैको कारणले इन्ड पोइन्टमै फायरवाल राखिसकेपछि त वाइफाईले पनि फिल्टर आउट गर्यो, इन्टरनल नेटवर्कले पनि फिल्टर आउट गर्यो, वाइफाईले पनि फिल्टर आउट गर्यो, हाम्रो मोबाइलले पनि फिल्टर आउट गर्छ क्या। सो एकदम स्ट्रङ हुने भयो। सो सफ्टवेयर फायरवालको कन्सेप्टै त्यही हो कि हामीले हरेक डिभाइस, हरेक पिसी, हरेक सर्भरमा चाहिँ फायरवाललाई इन्स्टल गरिदिने, जसको कारणले चाहिँ इन्ड पोइन्टमै प्रोटेक्सन होस् भनेर। तर यो कुरालाई चाहिँ डिफिकल्ट हुन्छ म्यानेज गर्नलाई, किनभने हरेकमा फायरवाल छ, कुनले के कस्तो भन्ने कुरा चाहिँ अलिक कम्प्लिकेटेड चाहिँ हुनसक्छ। अनि पर्फर्मेन्स ओभरहेड पनि हुनसक्छ, किन भनेपछि हरेकलाई कम्प्युट गर्नुपर्छ, हरेकपल्ट त्यसलाई इन्सपेक्सन गर्नुपर्छ। त्यसको कारणले चाहिँ पर्फर्मेन्स एकदमै धेरै कन्ज्युम गर्ने भयो अथवा पर्फर्मेन्स एकदमै हाइली ड्रिभन हुन्छ। अर्को छ हार्डवेयर फायरवाल। नामबाटै थाहा हुन्छ। अब इन्टरनल एक्सटर्नल नेटवर्क छ, इक्जाम्पलको लागि इन्टरनल र एक्सटर्नल नेटवर्कको बिचमा चाहिँ एउटा हार्डवेयर बेस्ड फायरवाल राखिदिने क्या। त्यसलाई हामी के भन्छौँ भन्दाखेरि चाहिँ हार्डवेयर फायरवाल भन्छौँ। सो हार्डवेयर फायरवाल भनेको चाहिँ फिजिकल डिभाइस हो, प्लेस्ड बिट्विन the network अनि इन्टरनेट। नेटवर्क भनेको इन्टरनल नेटवर्क, इन्टरनल इन्टरनेट अथवा इन्टरनल नेटवर्क र इन्टरनेट भनेको एक्सटर्नल नेटवर्क अथवा एक्सटर्नल इन्टरनेट भनेर बुझ्दा भयो। यसको एडभान्टेज के हो भन्दाखेरि चाहिँ पेरिमिटर सेक्युरिटी दिइहाल्छ अनि इन्टायर नेटवर्कलाई प्रोटेक्ट गर्ने काम गर्छ। पेरिमिटर सेक्युरिटी भनेको हामीलाई थाहा छँदैछ के हो। अर्को भनेको चाहिँ यसको डिसएडभान्टेज अर्को भनेको चाहिँ के भन्दाखेरि चाहिँ एक्सपेन्सिभ हुन सक्यो क्या। किन भनेपछि अब एउटा हार्डवेयर नै प्लेस गर्नु पऱ्यो भने हार्डवेयर त अभियसली के हुन्छ, सफ्टवेयर अथवा क्लाउड बेसभन्दा त एक्सपेन्सिभ हुने भयो र लिमिटेड प्रोटेक्सन मात्रै हुन्छ क्या। जस्तै कि हामीले ए नेटवर्कलाई बी नेटवर्कबाट प्रोटेक्ट गरिरहेछौँ भनेपछि बी नेटवर्क मात्रै प्रोटेक्ट हुने भयो क्या। यो हार्डवेयरले सी नेटवर्कलाई प्रोटेक्ट गरिदिँदैन हामीले प्लेस गरेका छैनौँ भनेपछि चाहिँ। अर्को हो क्लाउड फायरवाल। क्लाउड फायरवाल भनेपछि नामबाटै थाहा हुन्छ, क्लाउड बेस्ड फायरवाल। त्यसले चाहिँ के गर्छ भन्दाखेरि क्लाउडको युज गरेर चाहिँ प्रोटेक्ट गर्ने काम गर्छ, आइपी सेक्युरिटी दिने काम गर्छ। ओके, एडभान्टेज के हो? हाइली स्केलेबल हुन्छ, क्लाउडमा हुन्छ, एले पनि युज गर्न सक्यो, बीले पनि युज गर्न सक्यो, सीले पनि युज गर्न सक्यो, होइन? सो यो चाहिँ स्केलेबल छ, डिप्लोय गर्न त्यही कुराले चाहिँ इजी भयो क्या, जसले पनि युज गर्न सक्यो नि, मतलब सिस्टममा बसेर, अनि डिस्ट्रिब्युट गर्न पनि इजी हुन्छ। डिसएडभान्टेज के हो भन्दाखेरि चाहिँ क्लाउड र इन्टरनेट प्रोभाइडरमा डिपेन्ड हुने पऱ्यो क्या। अब फायरवाल हामी जुन फायरवाल छ, जुन क्लाउडमा बेस छ, त्यो क्लाउड नै सेक्योर छैन भनेपछि त कुरो त भएन। फायरवाल आफै सेक्योर भएनपछि त उसले दिने सेक्युरिटी अरू डिभाइसेसले कहाँ पाउन सक्छ त? सो त्यसको कारणले चाहिँ इन्टरनेट र क्लाउड प्रोभाइडर जुन छ, त्यो चाहिँ सेक्योर छैन, त्यो चाहिँ अलि बेटर भर्जनको छैन भनेपछि चाहिँ गाह्रो हुन्छ। अनि लेटेन्सी हुन सक्यो, किन भनेपछि चाहिँ अब लाइक इन्टरनेटमै त बेस हो नि, त्यसमा अब रिसिभ गर्नु, सेन्ड गर्नु, अब इन्टरनेटको स्पिड के कस्तो त्यसमा भर परेको कारणले चाहिँ अलिकति लेटेन्सी चाहिँ देखाउनै सक्छ। सो ओभरअलमा एक लाइनमा इक्जाममा फायरवालको बारेमा थिङ्क गर्दाखेरि के हुनु पऱ्यो भन्दाखेरि चाहिँ firewall is the network security system that monitor and filter traffic, monitor गर्ने, फिल्टर गर्ने काम गर्छ ट्राफिकको, and it classified into the packet filtering, circuit level, stateful, proxy, next generation, software, hardware अनि cloud based firewall, depending on their working mechanism and deployment. कसरी डिप्लोय भएको छ र कसरी काम गरेको छ, त्यसको आधारमा चाहिँ डिपेन्ड गर्छ। हाम्रो अर्को टपिक रहेको छ र लास्ट टपिक हो यो च्याप्टरको चाहिँ, that is डिएमजेड नेटवर्क अथवा demilitarized zone. Demilitarized zone. So demilitarize zone भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा पेरिमिटर नेटवर्क हो। पेरिमिटर नेटवर्क भनेको के हो भन्दाखेरि चाहिँ एउटा नेटवर्कको एजेसलाई चाहिँ प्रोटेक्ट गर्ने क्या। त्यो भित्र के छ त्यसलाई प्रोटेक्ट गर्नु परेन, बस एजमा चाहिँ प्रोटेक्ट गर्ने। एजमा प्रोटेक्ट गर्नुको अर्थ के हो भन्दाखेरि चाहिँ त्यो नेटवर्कमा के इन्टर गरिरहेछ, के बाहिर गइरहेछ, त्यसलाई मात्रै मोनिटर गर्ने। Okay, so back to the definition. A DMZ is a perimeter network or a sub network placed between an internal trusted network and external untrusted network. So एउटा अर्गनाइजेसनको इन्टरनल ट्रस्टेड नेटवर्क छ, जुन चाहिँ अब अभियसली एक्सटर्नल अनट्रस्टेड नेटवर्कसँग कनेक्ट गर्नु पऱ्यो भने चाहिँ यो बिचमा चाहिँ डिएमजेडलाई चाहिँ प्लेस गरिन्छ। डिएमजेडलाई प्लेस गरिसकेपछि यसले चाहिँ फिल्टर आउट गर्ने काम गर्छ। ओके, यसको के आइडिया हेर्ने हो भनेपछि यसले चाहिँ बफर जोन बिट जस्तो एक्ट गर्छ between internal and the internal LAN.
Sorry, between the internet र इन्टरनल ल्यान बिचमा चाहिँ यसले बफर जोनको रूपमा चाहिँ काम गर्छ, जसको कारणले चाहिँ नेटवर्क सेक्युरिटी चाहिँ इम्प्रुभ गराइदिन्छ यसले। यसको मेन पर्पोज के हो भन्दाखेरि चाहिँ एउटा extra layer of the security add गरिदिने इन्टरनेटमा, होइन, इन्टरनल र एक्सटर्नल नेटको लागि, होइन। अनि त्यसपछि के गर्ने भन्दाखेरि चाहिँ isolate external facing service, external facing सर्भिसलाई चाहिँ आइसोलेट गर्ने। एक्सटर्नल फेसिङ सर्भिस भनेको के हो भन्दाखेरि चाहिँ एप्लिकेसन अथवा सिस्टम जुन चाहिँ पब्लिकली एसेसेबल छ नि, त्यसलाई आइसोलेट गर्ने काम पनि गरिदिन्छ। अर्को भनेको protect internet network from direct exposure। हामीले इन्टरनेटलाई चाहिँ डाइरेक्ट, जुन इन्टरनल नेटवर्क छ त्यसलाई चाहिँ डाइरेक्ट एक्सटर्नल नेटवर्कबाट एक्सपोजर हुनुबाट एउटा फिल्टर आउट गर्ने काम, एउटा चाहिँ हाइड गर्ने कामबाट चाहिँ बचाउँछ, एउटा लेयर एड गरिदिने काम गर्छ प्रोटेक्ट गर्नको लागि। अर्को भनेको detect and limit attack before they reach internal system। अब बाहिरबाट केही कुरा आइरहेछ, जुन अट्याक भनरेबिलिटिजहरू आइरहेछ भनेपछि चाहिँ डिएमजेडले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ बाहिरै चाहिँ डिटेक्ट गरेर इन्टरनल सिस्टममा पुग्नुभन्दा अगाडि नै त्यसलाई चाहिँ हाइड गर्ने काम गरिदिन्छ। अब डिएमजेड चाहिँ किन चाहिन्छ भन्दाखेरि त्यही हो, हामीले जुन माथि पढेको नि त्यही कुरा हो। सिस्टमलाई चाहिँ इन्टरनेटमा भनरेबिलिटिजमा एक्सपोज गर्नुभन्दा पहिला चाहिँ त्यसलाई प्रोटेक्ट गर्नु क्या, त्यसलाई इन्टरनल सिस्टमलाई चाहिँ प्रोटेक्ट गर्नु काम गर्छ। त्यसै कारणले चाहिँ डिएमजेड चाहिन्छ, त्यही कुरा लेखिदिनु। अब service placed in the DMZ, DMZ कुन कुन सर्भिसहरूमा प्लेस्ड गरेको छ अथवा कहाँ कहाँ प्लेस्ड गरिएको छ। फर इक्जाम्पलको लागि जस्तै कि वेब सर्भरमा युज हुन्छ, इमेल सर्भरमा युज हुन्छ, FTP server, DNS server, proxy server, यिनीहरूमा चाहिँ डिएमजेडहरू प्लेस गरेको हुन्छ। अब डिएमजेडको आर्किटेक्चरको बारेमा पढौँ। त्यसको आर्किटेक्चर दुई टाइपको छ, that is single firewall र त्यसपछि अर्को के छ भन्दाखेरि डुअल फायरवाल आर्किटेक्चर। सिङ्गल फायरवाललाई के भन्छ, के पनि भन्छ भन्दाखेरि थ्री लेग्ड आर्किटेक्चर पनि भन्छ। थ्री लेग्ड आर्किटेक्चर भन्नुको कारण के भन्दाखेरि यहाँ तिनवटा नेटवर्क इन्टरफेस हुन्छ। पहिला इन्टरनल नेटवर्क हुन्छ, त्यसपछि डिएमजेड नेटवर्क हुन्छ र इन्टरनल ल्यान हुन्छ। इक्जाम्पलको लागि जस्तै कि हाम्रो यो बादल जस्तो देखिने भनेको के हो भन्दाखेरि चाहिँ एक्सटर्नल नेटवर्क हो र हाम्रो यो पिसी जस्तो देखिने भनेको इन्टरनल नेटवर्क हो। यो दुइटाको बिचमा बफर जोन गर्ने काम गर्छ कसले? डिएमजेडले, युजिङ के? फायरवाल। फायरवालको युज गरेर चाहिँ डिएमजेडले एउटा बफर जोनको रूपमा काम गर्छ। ओके, त्यसै कारणले चाहिँ यहाँ थ्री लेग्ड आर्किटेक्चर पनि भन्छ, किन भनेपछि यहाँ तिनवटा कम्पोनेन्ट चाहिँ युज भएको छ। वर्किङ कसरी गर्ने हो भन्दाखेरि चाहिँ फायरवालले कन्ट्रोल गर्छ traffic between all three zone। यो फायरवालले चाहिँ के गर्छ भन्दाखेरि ट्राफिक कन्ट्रोल गर्छ तिनवटै जोनको, डिएमजेडको, एक्सटर्नलको र इन्टरनल ल्यानको। अब यो चाहिँ कस्ट इफेक्टिभ हुन्छ, म्यानेज गर्न इजी हुन्छ एडभान्टेज हेर्ने हो भनेपछि। डिसएडभान्टेज के हो भन्दाखेरि चाहिँ single point of a failure, single point failure हुनसक्छ। भन्नुको अर्थ एउटा के फेलियर भयो भने पुरै सिस्टमै कोल्याप्स हुन्छ। अब लेस सिक्योर हुन्छ ड्युअल फायरवाल आर्किटेक्चरको आधारमा। ओके, ड्युअल फायरवाल आर्किटेक्चर हेर्ने हो भनेपछि के छ भन्दाखेरि चाहिँ यसमा दुईवटा फायरवाल युज भएको हुन्छ। सबभन्दा पहिला के छ भन्दाखेरि चाहिँ हाम्रो एक्सटर्नल नेटवर्क छ, त्यसपछि एउटा एक्सटर्नल फायरवाल छ, त्यसपछि के छ भन्दाखेरि डिएमजेड छ, अनि फेरि इन्टरनल फायरवाल छ, अनि बल्ल हाम्रो के छ भन्दाखेरि चाहिँ ल्यान युज भएको छ। सो हरेक पछि एउटा एउटा के छ भन्दाखेरि फायरवाल छ। सो एक्सटर्नल नेटवर्क, त्यसपछि फायरवाल अनि डिएमजेड। भन्नुको अर्थ डिएमजेड र एक्सटर्नल नेटवर्क बिचमा पनि के छ? फायरवाल छ। त्यसपछि के छ भन्दाखेरि डिएमजेड पछि फेरि फायरवाल छ, अनि फेरि इन्टरनल नेटवर्क। अनि सो डिएमजेड र इन्टरनल नेटवर्कमा हेर्ने हो भनेपछि फेरि के छ भन्दाखेरि एउटा फायरवाल छ। सो यसो हेर्ने हो भनेपछि हाम्रो डुवल फायर आर्किटेक्चरमा हेर्ने हो भनेपछि कतिको सेक्योर रहेछ देख्न सकिन्छ क्या हामीले। एक्सटर्नल नेटवर्क र इन्टरनल नेटवर्कलाई कम्युनिकेट गर्नको लागि तिनवटा लेयरबाट पास हुनुपर्छ क्या, तिनवटा सेक्युरिटी लेयरबाट पास हुनुपर्छ। So how secure it will be भन्न खोजेको मैले चाहिँ। ओके, सो यसमा के हुन्छ भन्दाखेरि फ्रन्ट एन्ड फायरवाल हुन्छ जुन चाहिँ इन्टरनेट र डिएमजेडको बिचमा हुन्छ, र अर्को भनेको चाहिँ ब्याक एन्ड फायरवाल हुन्छ जुन चाहिँ के भन्छ, जसलाई चाहिँ हामी कहाँ प्लेस गरेको हुन्छ भन्दाखेरि इन्टरनल नेटवर्क र डिएमजेडको बिचमा चाहिँ पास के भन्छ प्लेस गरेको हुन्छ। यसको वर्किङ हेर्ने हो भनेपछि चाहिँ external user can access only DMZ। हामीले एक्सटर्नल युजरले चाहिँ डिएमजेडलाई मात्रै एसेस गर्न सक्छ, इन्टरनल नेटवर्कलाई गर्न सक्दैन। यहाँ चाहिँ गर्न सक्थ्यो फायरवाललाई बाइपास गरेर चाहिँ, फायरवाललाई बाइपास इन the sense कि फायरवालको सेक्युरिटीलाई चाहिँ पास गरेर त्यो त्यहाँबाट त्यसको क्राइटेरिया पुरा गरेर चाहिँ ल्यानलाई एसेस गर्न सक्थ्यो एक्सटर्नल नेटवर्कले, तर यहाँ सक्दैन। यहाँ चाहिँ डिएमजेडलाई नै मात्र एसेस गर्न सक्छ। अनि त्यसपछि के छ भन्दाखेरि internal network is fully protected behind second firewall। Second फायरवालभित्र चाहिँ के छ भन्दाखेरि हाम्रो ल्यान चाहिँ फुल्ली प्रोटेक्टेड छ अथवा इन्टरनल नेटवर्क चाहिँ फुल्ली प्रोटेक्टेड छ। यसलाई चाहिँ एक्सटर्नलबाट चाहिँ हार्मफुल गर्न सक्दैन। एडभान्टेज के भन्दाखेरि एकदमै हाइली सेक्योर भयो, आइसोलेसन धेरै छ अनि रिस्क अफ इन्टरनल कम्प्रोमाइज चाहिँ कम हुन्छ। हाम्रो जुन के हुन्छ भन्दाखेरि हामीले बाहिरको केही कुरा ल्यानले एसेस गर्न सक्दैन, त्यसको कारणले चाहिँ भित्रको रिस्कलाई चाहिँ कम गर्छ। अब त्यो भित्रमा हरेक कुरा डिक्रिप्टेड फर्ममै हामीले कम्युनिकेट गरे नि हुन्छ क्या। त हामी एज अ सेक्युरिटीको लागि एएच मात्रै युज गरे नि भयो क्या। यस्तो भइसकेपछि डुवल आर्किटेक्चर छ भनेपछि, किन भनेपछि एक्सटर्नल नेटवर्कले कम्युनिकेटै गर्न सक्दैन। अब एउटा अर्गनाइजेसनभित्र एउटा अर्गनाइजेसनमा काम गरिराख्दाखेरि चाहिँ हरेक कुरा इन्क्रिप्ट गरिराख्नु पर्दैन नि। सो त्यसमा चाहिँ एएच युज गर्न सकियो जहाँ डुवल आर्किटेक्चर छ भनेपछि। सो यस्तो यस्तो ठाउँमा चाहिँ एएच युज गर्छ। ओके, that is internal रिस्कलाई चाहिँ रिड्युस गर्ने काम गर्छ, इन्टरनल कम्प्रोमाइज रिस्कलाई चाहिँ रिड्युस गर्ने काम गर्छ। अब डुवल आर्किटेक्चर भए पनि केही न केही डिसएडभान्टेज त होला। अब यति धेरै फायरवालहरू लगाइरहेछौँ, यति धेरै इन्फ्रास्ट्रक्चरहरू युज गरिरहेछौँ, सो यो एक्सपेन्सिभ चाहिँ हुन्छ र कम्प्लेक्स हुन्छ सेटअप गर्नलाई। अब सेटअप गर्दाखेरि हामीले त भन्न त इजी छ कि एक्सटर्नल फायरवाल छ, इन्टरनल फायरवाल छ, डिएमजेड छ, एक्सटर्नलले इन्टरनललाई के भन्छ एसेस गर्न सक्दैन, तर यो कुरा इम्प्लिमेन्ट गर्नको लागि चाहिँ गाह्रो हुन्छ र मेन्टेन गर्नको लागि पनि गाह्रो हुन्छ। ओके, अब दुइटै हामीले आर्किटेक्चरको यसो कम्पेरिजन गर्ने हो भनेपछि सर्टकटमा सेक्युरिटी सिङ्गलको पनि मोडरेट नै छ, एकदमै वाहियात चाहिँ छैन, मोडरेट छ। डुवलको चाहिँ एकदमै हाई छ। कस्ट चाहिँ सिङ्गलको चाहिँ एकदमै लो छ, एकदमै इफेक्टिभली सिङ्गल फायरवाल चाहिँ युज कस्टमा चाहिँ बनाउन सकिन्छ, डुवल चाहिँ सकिँदैन, एकदमै हाई छ। कम्प्लेक्सिटी सिङ्गलको चाहिँ एकदमै सिम्पल छ, डुवलको चाहिँ एकदमै कम्प्लेक्स छ। ओके, त्यही कुरा हो। अब यसको डिएमजेडको बेनिफिट भन्नुको अर्थ अथवा हामीले अघि पढेको मेन पर्पज भन्नुको उयो सर हेर्नु पर्दाखेरि चाहिँ अब डिएमजेडले चाहिँ डाइरेक्ट एसेस इन्टरनल नेटवर्कबाट चाहिँ प्रिभेन्ट गर्ने काम गर्छ अनि जुन पब्लिक सर्भिस सर्भरहरू कम्प्रोमाइज हुन्छ त्यसलाई चाहिँ लिमिट, त्यो ड्यामेजलाई चाहिँ लिमिट गर्ने काम गर्छ होइन। अनि त्यसपछि मोनिटरिङ र कन्ट्रोल अफ एक्सटर्नल ट्राफिकलाई चाहिँ इम्प्रुभ गरिदिन्छ, किनभनेपछि एउटा extra layer of network security पाएको छ नि त नेटवर्कहरूले, त्यसको कारणले चाहिँ मोनिटरिङ र एक्सटर्नल ट्राफिक कन्ट्रोल छ त्यसलाई चाहिँ इम्प्रुभ गर्ने काम गर्छ र सेक्योर डिप्लोइमेन्ट अफ पब्लिक सर्भिसलाई चाहिँ सपोर्ट गर्छ। जुन सेक्योरली डिप्लोइमेन्ट गर्ने कामहरू छ हाम्रो, चाहे त्यो एचटिटिपी होस्, चाहे त्यो वेब सर्भर होस्, इमेल सर्भर होस्, सो त्यो सेक्योरली के हुन्छ भन्दाखेरि डिप्लोय गर्नको लागि चाहिँ सपोर्ट गर्ने काम गर्छ। कसले? डिएमजेडले। ओके, सो यो च्याप्टरबाट नो नुमेरिकल, कुनै पनि नुमेरिकल आउँदैन, यति थियो। नोटहरू सबै थोक तल डिस्क्रिप्सनमा छ, you guys can check that.